PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you content creator Kedar Rai. Alright, Kedar sir, welcome to PYL Podcast.
हस्, thank you, नमस्कार।
नमस्कार, नमस्कार।
अनि हाम्रो यो PYL podcast हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पनि, भ्युवर्सलाई पनि नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद फर्स्ट अफ अल, किनभने तपाईँको अहिले फ्यामिलीमा अलिकति भए पनि हुन्छ नि त्यो दुःख छ क्या, तर पनि समय निकालिदिनु भयो। मैले तपाईँलाई अप्रोच गर्दाखेरि त त्यतिखेर पनि सिचुएसन नराम्रो नै थियो, अनि तपाईँलाई केही समय लाग्छ भन्नुभएको थियो।
हजुर।
तर पनि अहिले आएर you made it, thank you so much तपाईँलाई।
Welcome तपाईँलाई, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँ बोलाइदिनु भयो होइन। मैले त अब सोचेको पनि थिइनँ यसरी बोलाउनुहुन्छ भनेर, अब होइन अस्ति भन्नुभएको थियो त्यतिखेर चाहिँ त्यो त परिस्थिति त्यस्तै थियो, अलिकति हस्पिटलमा धेरै बस्नुपर्ने, टाइम बिताउनु पर्ने होइन, अनि अलिकति टाइम लाग्छ होला भनेर भनेको थिएँ तपाईँलाई।
हजुर।
फेरि संजोग कस्तो पऱ्यो भने हामी डिस्चार्ज भइसक्यौँ, डिस्चार्ज भएर पनि फेरि सेकेन्ड टाइम हस्पिटल फेरि हाम्रो भाषामा चाहिँ दिमा भन्छ, अब दिमा नै पपुलर भइसक्यो कि अब चाहिँ बढेमा भन्दा पनि यहाँसम्म कि भ्युवर्सहरू त उहाँको नामै दिमा जस्तो लागिरहेछ क्या, तर दिमा भनेको चाहिँ हाम्रो राई चाहिँ साम्पाङ भाषामा चाहिँ बढेमा भन्छ, बढेमालाई दिमा भन्छ नि त, दिमा भनेर चाहिँ भनिन्छ।
हजुर। ओके।
अब उहाँलाई चाहिँ फेरि सेकेन्ड टाइम हामी हस्पिटलमा फेरि भर्ना गराएछौँ, त्यतिखेर ठ्याक्कै पढ।
हामी हाम्रो पडकास्ट, हाम्रो इन्टरभ्यू भन्दा पनि इम्पोर्टेन्ट आफ्नो फ्यामिली हो होइन।
हो एकदम।
तपाईँलाई सानोदेखि हुर्काएको एउटा फ्यामिली मेम्बर होइन, सो हामीले रेस्पेक्ट गर्नुपर्छ त्यो कुरालाई।
हजुर, फ्यामिली मेम्बर। हजुर एकदम।
ओके, अब यो पिक्चरमा जाउँ न, किनभने यो विषयमा तपाईँले भ्लगमा आफ्नो भ्युवर्सहरूलाई भन्नुभयो होला, तर एउटा डिटेलमा जाउँ न, के भएको खास दिमालाई चाहिँ, अनि खुट्टा पनि काट्नु पऱ्यो होइन, अहिले अवस्था कस्तो छ उहाँको?
हजुर।
मैले भ्लग हेरेँ, यो will chair vlog, यो लेटेस्ट भ्लग हो तपाईँको।
अब स्थिति अहिले अब नर्मलै छ, त्यस्तो खासै चिन्ताजनक चाहिँ छैन। अब हस्पिटलमा डक्टरहरूले भन्दाखेरि चाहिँ राम्रै छ, आत्तिनु पर्दैन भनेर भनिरहनु भएको छ। अब यो कसरी भयो भनेर सुरु थियो भन्दाखेरि चाहिँ अब हामी अब ग्रामीण भेगमा बस्ने मान्छे है, गाउँघरमा बस्ने मान्छे, अब गाउँघरमा त्यति साह्रो थाहा छैन र यहाँसम्म कि अब म त धेरै यता काठमाडौँतिर पनि बसेँ नि त, तर पनि मलाई पनि हाम्रो यो सुगर डायबिटिजले चाहिँ यहाँसम्म आइपुगिन्छ है भन्ने कुरो मैले कल्पना समेत गरेको थिइनँ क्या, कल्पना समेत गरेको थिइनँ। अनि अब हाम्रो दिमा चाहिँ विगत 3 वर्षदेखि यता अलिकति सुगर बिरामी हुनुहुन्थ्यो।
हो, डायबिटिक पेसेन्ट।
3 वर्षदेखि यता, अनि बिचमा औषधि खान छोड्नु भएको थियो।
ओके।
अब हामीलाई त राम्रोसँग डिटेलमा थाहा थिएन त्यतिखेर चाहिँ। हामी अब म चाहिँ अब अहिले यो आफ्नै युट्युब चलाउनुभन्दा अगाडि म अरूकोमा चाहिँ एज अ क्यामेराम्यान र एडिटरको रूपमै काम गरिरहेको थिएँ। त्यही भएर त्यति साह्रो थाहा थिएन। उहाँहरू हस्पिटल जानुभएको त्यति सुरुमा उहाँ बिरामी हुँदाखेरि चाहिँ हामी घरमा थिएनौँ, गाउँमा थिएनौँ होइन, काठमाडौँतिर अब लकडाउनको बेलामा अब हुन चाहिँ हामी अब यो खोटाङको चाहिँ छिमेकी जिल्ला भोजपुरतिर काममै व्यस्त थियौँ, त्यति साह्रो राम्रोसँग थाहा थिएन।
ओके।
यो डायबिटिजको चाहिँ औषधि बिचमा खानु छोड्नु हुँदैन रहेछ एउटा कुरो होइन, कन्टिन्यू। र अर्को कुरो अब सरसफाइ हुनुपर्ने रहेछ। अब हाम्रो गाउँघरमा त त्यही त हो नि, अब बारीमा काम गर्नुपर्छ होइन, अब पशु पालन गरे हुन्छौँ, पन्छी पालन गरे हुन्छौँ, त्यसलाई घाँस हाल्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, अब गोबर हुन्छ, गोबरमा टेक्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब यो सरसफाइ राम्रोसँग पुगेन एउटा कुरो। र अर्को कुरो अब त्यो खानुमा चाहिँ अब मुख बार्नुपर्ने रहेछ कि हरेक चिज अब जे पाए त्यही खानु नहुने, खानु नहुने रहेछ।
खानाहरूमा
अनि त्यसमा चाहिँ उहाँले अब जे छ जे अब मनमा जे लाग्छ खानु मन इच्छा हुन्छ त्यो खाइदिनु हुने। त्यसले गर्दा नि अर्को कुरो।
यो कारणले गर्दाखेरि चाहिँ अब सानो त्यो मैले अघि नै भनेँ नि त, अब हामी त गाउँघरमा बारीमा हिँड्नुपर्छ, बाटो पनि अब पहिलाको अब अलिकति बुढाबुढी मान्छेहरू चप्पलसँग कम्फर्ट हुँदैन उहाँलाई हिँड्नलाई, जुत्ता चप्पल लगाएर अब खाली खुट्टा हिँड्ने। त्यो औँलामा चाहिँ सानो घाउ भएको थियो माटोले खाएर, त्यहीँबाट बिस्तारै बढ्दै गयो।
ओके।
बढ्दै गएपछि एक्कासी यो बिरामी हुनुभन्दा अगाडि लगभग तपाईँको 5-6 दिनको समयमा चाहिँ यति छिटो यो ग्रो भयो नि, यो इन्फेक्सन यो खुट्टाको यतिसम्म बढेछ कि तपाईँको यो हड्डी भेटिसकेर पुरैतिर यो हस्पिटलमा राख्दा राख्दा के सुरुमा चाहिँ अब अलिकति बिरामी भएर अब जिल्ला अस्पतालमा भन्दा पनि जिल्लामा रहेको एउटा प्राइभेट हस्पिटलमा ल्याइयो। त्यहाँ एक रात राखियो। त्यहाँ नभइसके पछाडि तपाईँहरूले काठमाडौँ लानुपर्छ भनेर पाटन हस्पिटलमा ल्याइयो। पाटन हस्पिटलमा चाहिँ फेरि एक रात राख्यो। अनि त्यहाँ पनि नहुने भएपछि टिचिङ पठायो। टिचिङलाई पनि अब ठाउँ बेड छैन भन्ने खालको कुराहरू भएछ। अब त्यहाँ चाहिँ कस्तो रहेछ भने टिचिङमा चाहिँ अलिकति पहुँच हुनुपर्ने रहेछ त्यो अलि माथिसम्म होइन, भन्सुन हुनुपर्ने रहेछ नि त टिचिङमा। मैले धेरै सुनिसकेँ र हो पनि रहेछ। त्यसले गर्दाखेरि त्यहाँ बेड नभएकोले गर्दाखेरि यता रिफर गरिदिनु भयो यहाँ मित्र पार्क, अहिले चाहिँ नेपाल भारत मैत्री हस्पिटल रहेछ। मैले फर्स्ट टाइम थाहा पाएको, योभन्दा अगाडि थाहा पनि थिएन। त्यहाँ ल्यायो, त्यहाँ ल्याइसकिन्जेलसम्म त यति छिटो बढेछ कि त्यो हस्पिटल हस्पिटल डुलाउँदा नै त्यो ढिलो भइसकेको रहेछ कि।
ओके।
अनि त्यहाँको डक्टरले भनेपछि हड्डी भेटिसकेको छ, अब खुट्टै काट्नुपर्छ नत्र इन्फेक्सन बढेर अझै शरीरतिर सर्ने सम्भावना हुन्छ, पछि क्यान्सर पनि हुने सम्भावना हुन्छ। अब खुट्टाको भन्दा पनि अब त्यही त पेसेन्टको चाहिँ अब ज्यान बचाउनुपर्छ भन्ने खालको कुरा गर्नुभयो त्यहाँको डक्टरहरूले।
यो सुगरले गर्दा त भएन,
सुगरकै कारणले हो,
सुगरकै कारणले गर्दा एउटा इन्फेक्सन
इन्फेक्सन बढ्दो रहेछ क्या त्यो।
मतलब घाउ चोट लाग्यो।
चोट,
यो कति वर्ष अगाडिको कुरा हो लगभग यो जुन इन्फेक्सनको कन्टेक्स्ट आयो?
इन्फेक्सन त भर्खर हो, वर्ष भएको छैन, लगभग 1-1.5 महिनाभित्रमै यस्तो भएको, 1-1.5 महिनाभित्र,
डायबेटिक पेसेन्ट चाहिँ उहाँ लगभग कोभिडको टाइमबाट,
3 वर्ष कोभिडको टाइमबाट।
तर इन्फेक्सन चाहिँ 1-1.5 महिना भयो।
हो हो, त्यो चाहिँ घाउ थियो नि त खुट्टामा, त्यहाँबाट सुरु भएको
त्यो डायबेटिक पेसेन्टलाई अझै गाह्रो हुँदो रहेछ त्यस्तो कन्टेक्समा।
हो। त्यही त हाम्रो गाउँघरमा हस्पिटल नजिक छैन, अब धेरै टाइम मिलाउनु पर्ने हुन्छ अब।
सल्लाह सुझाव दिने मान्छे पनि भएन।
अनि हामीलाई पनि थाहा थिएन यस्तोसम्म हुन्छ भनेर सुगरले होइन। अनि अब नजिकमा अब यस्तो कसैलाई परेको छैन, हाम्रो गाउँमा फर्स्ट टाइम नै होला उहाँलाई नै परेको यस्तो।
मैले पनि यो लाइक फर्स्ट टाइम सुन्दैछु। I think यो धेरैजनाको लागि अवेरनेस भिडियो हुनसक्छ।
हो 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 एकदम
डायबेटिक पेसेन्टलाई कुनै यस्तो चोटपटक लाग्यो भने चाहिँ यस्तो खाले समस्या आउन सक्छ।
सक्छ, कन्फर्म रहेछ।
तपाईँले सोध्नुभयो डक्टरलाई यो विषयमा?
हो हो त्यो डायबिटिस बिरामीले चाहिँ कस्तो रहेछ भने थोरै घाउ चोट लाग्यो भने तुरुन्तै हस्पिटल गइहाल्नु पर्ने रहेछ।
Okay okay.
त्यो घाउ निको नहुने रहेछ। जस्तो हामी सर्वसाधारणको चाहिँ चोट लाग्यो भने निको हुन्छ, छिटो रिकभरी हुन्छ होइन, तर यो सुगर पेसेन्टको चाहिँ झन् बढ्दै जाने रहेछ क्या, त्यो सुगरले गर्दाखेरि झन् बढ्दै चाहिँ जाने रहेछ।
सो यो एउटा राम्रो अवेरनेस भिडियो भनौँ या एउटा मेसेज तपाईँहरूलाई, किनभने धेरैजनाले हुन्छ नि यस्तो कुराहरूमा चाहिँ सामान्य कुरा हो भनेर हेलचक्राइ गर्नुहुन्छ कि।
हो हो
सो ओके, यो तपाईँको तर्फबाट यो कुरा आउँदाखेरि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। समस्या होला, तर आज डिमालाई यो समस्या परे पनि धेरैजनाको लागि यो अवेरनेस भिडियो हो।
हो नि, अवेरनेस एकदम एकदम यो चाहिँ
1-1.5 महिनामा यस्तो भयो है?
हजुर।
Oh my God.
अनि अब हामी पनि त्यही त अब गाउँमा अब त्यही त अब त्यसो कन्टेन्ट क्रिएट गर्ने मान्छे फुत्तै हिँडिरहनु नपाउने। अब हामी चाहिँ विशेष कामले गर्दाखेरि अब भोजपुरतिर जानुपर्ने भयो।
Okay
त्यसपछि फर्किसके पछाडि चाहिँ अब हस्पिटल पठाउनु पर्ला उहाँहरूलाई, अब देमा र दिपा भनौँ न बडा बडाइमालाई चाहिँ सोचिरहेको थियौँ। तर हामी घर पुग्नुभन्दा पहिल्यै अलिकति गाह्रो भएकोले गर्दाखेरि उहाँहरू आफै जिल्लामा पुग्नु भएछ क्या, हस्पिटलमा पुग्नु भएछ।
okay.
हामी त्यहाँ त पुग्यौँ, त्यहाँबाट काठमाडौँ पुऱ्याइयो, काठमाडौँ ल्याइयो। अनि टोला हिँड्दाखेरि यस्तो भयो।
यो चाहिँ यो घर के भक्तपुरतिर अहिले?
यो अहिले जडीबुटी, यो चाहिँ हाम्रो एकजना आफन्त हुनुहुन्छ, उहाँको घरभन्दा पनि अब रेन्टमा बस्नुभएको, फ्ल्याटमा बस्नुभएको छ, त्यहीँ अलिकति सहज त्यहाँ भयो बस्नको लागि होइन, बालबच्चा त्यति नभएको, अलिक सुनसान होइन, अब रोडभन्दा अलिकति भित्र, त्यही भएर यहाँ अब हुन त हामीले अब अलिक ग्राउन्ड फ्लोरमा खोजेको, ग्राउन्ड फ्लोरमा रुम पनि नपाएको, अनि हस्पिटल नजिकतिर राख्नको लागि पनि।
जडीबुटी रेन्टमा बस। अब कति बस्नुहुन्छ अझै यहाँ?
अब त्यस्तो फिक्स त छैन, अब उहाँलाई त अब 2-3 महिना त राख्नै पर्छ।
कम्तीमा पनि, किनभने खुट्टा राम्रोसँग निको हुनु पऱ्यो होइन। हामी चाहिँ बिचमा एकचोटि अब 1-1.5 हप्ता 2 हप्तापछि कहिले टाँका काटिन्छ, त्यसपछि हामी चाहिँ अब मेरो वाइफ र म, समिता र म चाहिँ एकचोटि फेरि गाउँ गएर फेरि आउँछौँ होला।
उहाँहरू चाहिँ यहीँ बस्नुहुन्छ?
यहीँ हुन्छ किनभने हो एकदम।
केयरटेकरहरू हुनुहुन्छ नि? हुनुहुन्छ अरू कोही?
हजुर, यहाँ बडा हुनुहुन्छ, अनि अरू पनि हुनुहुन्छ त्यो।
अरू कोही? अरू? ओके ओके, ठिक छ। हेल्थ रिकभर होस्, किनभने अब घटना घटिसक्यो, तर इन्फेक्सन अब बढ्दैन भन्ने छ, अब चाहिँ बढ्दैन।
हजुर। अब चाहिँ ढुक्कै भइयो।
ओके,
यो अपरेसन गरेको बेलासम्म त चाहिँ 10 देखि 15% चाहिँ अझै बढ्ने सम्भावना छ है भन्दै हुनुहुन्थ्यो डक्टरले, तर हामी औषधि दिन्छौँ भने त औषधिले राम्रै छ, यस्तो छैन।
जस्तो अब बढ्ने चान्सेस छैन। ओके, गेट वेल सुन डिमालाई पनि हामी भन्न चाहन्छौँ। र एउटा यस्तो राम्रो कुरा तपाईँले एउटा मेसेज भनौँ न, अवेरनेस दिनुभयो।
हजुर।
I think धेरैजनाको लागि एउटा लर्निङ लेसन हुनसक्छ, स्पेसली सुगर पेसेन्टको लागि है।
हो एकदम एकदम।
ओके, उहाँहरूकै पिक्चर होइन त यो?
हो
कति वर्ष अगाडि यो त मैले त तपाईँको भ्लगबाट निकाले हो होइन? I think 3-4 years back जस्तो लाग्छ मलाई।
हो एकदम। यो चाहिँ सुरुमा हामी उहाँहरूको चाहिँ कस्तो छ भने हाम्रो बडाको चाहिँ सन्तान नभएको अवस्था होइन, सन्तानहरू जन्म भएन। त्यस पश्चात अर्को विवाह गरेर एकजना छोरा थियो, उहाँहरूसँग हुनुहुन्थ्यो, हामी चाहिँ यतै थियौँ। अनि त्यो भाइ पनि प्रकृति प्रकोप भनौँ न, अब चट्याङमा परेर चाहिँ अब अलिकति मृत्यु भयो भनौँ न, भाइको लगभग कति 10-12 वर्षको उमेरमा। त्यस बेला चाहिँ उहाँहरू अलिकति भावविह्वल अवस्थामा हुनुहुन्थ्यो होइन।
ओके,
त्यतिखेर चाहिँ हामी अब अलिक सान्त्वना हुन्छ भनेर हामी गयौँ, हामीलाई पनि बोलाउन आउनुहोस् भनेको थियो, अब यतै भनेर बोलाउनु हुन्थ्यो, बोलाउनु भएको थियो दिपा र दिमाले दुईजनाले। त्यही भएर हामी चाहिँ अब केही महिना उहाँहरूलाई सान्त्वना मिलिन्जेल होइन, अलिकति मन फर्किन्जेलसम्म बसौँ न त भनेर सल्लाहले श्रीमान श्रीमती चाहिँ गएको थियौँ क्या। यतिखेर चाहिँ ठ्याक्कै यो ब्लग स्टार्ट भर्खर भर्खर गरेको थिएँ मैले।
यो कुन ठाउँ हो?
यो चाहिँ हाम्रो खोटाङ जिल्लाको चाहिँ केपिलासगढी गाउँपालिका 1 पर्छ, गाउँ चाहिँ सुम्देमा चाहिँ यो घर छ उहाँहरूको।
खोटाङै हो यो? कति डिस्टेन्स थियो तपाईँको घर र उहाँको घर?
हाम्रो घर त यहाँभन्दा अलिक मासतिर हो, अब त्यो घर चाहिँ हाम्रो चाहिँ छैन अहिले, पहिलाको त्यो भग्नावशेष मात्रै छ होइन, घर चाहिँ छैन। म सानोमा चाहिँ बाल्यकालमा यही घरमा पनि लगभग कति 6-7 वर्ष बसेँ होला, यही घरमा बसेको हो।
ओके,
अनि त्यस कारणले त्यतिखेर गएको बेलाको भिडियो हो यो चाहिँ। भर्खर भर्खर म गाउँमा गएको थिएँ, काठमाडौँ लकडाउन सिद्धिएपछिको कुरा हो यो।
तपाईँको भ्लगिङमा तपाईँको राम्रो भइसकेको थियो, हुँदै थियो, क्रम थियो।
हुँदै थियो, हुने क्रममा थियो, क्रममा थियो।
फेरि तपाईँ आएर ल अब देखाउनु पर्छ जसले मलाई सानोमा सपोर्ट गर्यो, हुर्कायो भनेर यो भिडियो बनाउनु भयो, यो भ्लग बनाउनु भयो।
हजुर। उहाँहरूलाई जानकारीको लागि चाहिँ, किनभने उहाँ चाहिँ मेरो यस्तो यस्तो हो होइन, मेरो बडेमा बडा बाउ हो, उहाँहरूसँग म मेरो बाल्यकाल बित्याएको थियो। अनि यता चिनाउनको लागि पनि भिडियो बनाएको थिएँ।
भनौँ न उहाँहरूले चाहिँ आमा बुवाको काम गरिदिनु भयो, हुर्काउनु भयो, केयर गर्नुभयो।
हजुर हजुर हजुर
आज तपाईँले पनि त फेरि उहाँहरूलाई त्यतिकै केयर गरिराख्नु भएको छ।
हजुर हजुर
त तपाईँप्रति पनि हामी थ्याङ्कफुल छौँ, किनभने कुनै कुनै फेजेस हामी देख्छौँ कि आफ्नै सन्तानले पनि आफ्नो आमा बुवालाई त्यति केयर नगरेको होइन।
हजुर एकदम।
यो कन्टेक्समा त खासै हेर्नु भने बायोलोजिकल त होइन हजुर, तर तपाईँलाई जसरी उहाँहरूले माया गर्नुभयो सानोमा, हुर्काउनु भयो, आज तपाईँले पनि त पे ब्याक गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। यो चाहिँ कस्तो भने अब एउटा त मानवताको नाता छँदैछ, मानवताको नाताले पनि गर्नुपर्ने कर्तव्य, र अर्को कुरो एउटा कर्म दिने बाउआमा जस्तो भइसके पछाडि एउटा कर्तव्य, र मेरो कर्तव्य चाहिँ अब निभाउनुपर्छ भन्ने चाहिँ अब मलाई लाग्छ।
डेफिनेटली हो हो,
त्यसले गर्दाखेरि चाहिँ अब सकेको, अब नसकेको त कहाँ, सकिन्जेलसम्म चाहिँ साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, कसरी के हुन्छ भन्ने खालको चाहिँ दौरानमै छु भनौँ न।
नाइस नाइस। कर्म मात्र होइन, तपाईँलाई जन्मै दिया बराबर नै हो होइन।
हो एकदम।
सो म त्यसरी लिन्छु यो कुरालाई चाहिँ।
हजुर।
ओके, नेक्स्ट पिक्चर उहाँ चाहिँ तपाईँको आफ्नै आमा होइन त? यो पनि मैले भ्लगबाटै निकाले हो है। यो कति कुराहरू I think तपाईँको जतिवटा इन्टरभ्युजहरू भएको छ यस्तो कुरा आएछ जस्तो लाग्दैन मलाई।
आएको पनि छैन। र एउटा कुरो हाम्रो भ्युवर्सहरूमा आधाभन्दा बढी भ्युवर्सहरूलाई थाहा पनि छैन होला, किनभने अब पछि पछि जोडिनु भएको भ्युवर्सहरू पनि हुनुहुन्छ। पछि नयाँ नयाँ भ्युवर्सहरूलाई चाहिँ यो कुरा थाहा पनि छैन, किनभने पुरानो भिडियो खासै हेर्नु पनि भएको छैन होला। यहाँबाट देखाइदिनु भयो, धन्यवाद। उहाँ चाहिँ मेरो आफ्नै मम्मी, हामीलाई जन्म दिनुहुने, म र भाइ छौँ दुईजना, भाइ चाहिँ अब विदेशतिर छ, दिनुहुने मेरो आफ्नै आमा हो।
ओके, अनि अहिले सम्बन्ध कस्तो छ, भेटघाट कतिको हुन्छ?
भेटघाट टाइम टाइममा भइरहेको छ, अब कन्टिन्यू त हुँदैन, अब हामी पनि अब कार्यव्यस्ततामा हुन्छौँ होइन। अब उहाँहरू पनि अब त्यही त गाउँघरमा बसेको मान्छे, अब खेतीपातीमा किसान त हो, किसान पनि अलिक बिजी नै हुन्छ। त्यसले गर्दाखेरि अब टाइम टाइममा भेट भइरहेको छ मम्मीसँग पनि।
सम्बन्ध कस्तो छ हजुर?
सम्बन्ध राम्रो छ, त्यस्तो नराम्रो छैन।
ओके, नाइस।
हजुर।
जस उहाँ पनि अहिले खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ, किनभने अब आफ्नो सन्तानले अलिकति अब यसो गरेको देख्दाखेरि जसलाई पनि खुसी नै हुन्छ, जस्तो भए पनि, जे जस्तो परिस्थितिले जहाँ पुऱ्याए पनि होइन, खुसी नै।
एउटा कुरा के छ भने सर, आफ्नो सन्तानको कुरा गर्नुभयो भने तपाईँले आफ्नो सन्तानले गल्ती नै गरे पनि आफ्नो आमा बुवालाई चाहिँ मेरो छोराले गल्ती गरेको छैन भन्ने फिल चाहिँ हुन्छ।
हजुर। हुन्छ हुन्छ हुन्छ।
तपाईँको भिडियोहरू देखाउनु भएको छ आमालाई?
मैले देखाएको छु, तर अहिले चाहिँ तत्काल भेट भएको छैन। किनभने फेरि उहाँहरूलाई अब त्यस्तो यस्तो अहिलेको आधुनिक चिजहरू खासै चलाउनु पनि आउँदैन, मोबाइलहरू। त्यो किप्याडवाला मोबाइल त अब रातोमा थिच्ने हरियोमा उठाउने मात्रै आउँछ, अनि खासै हेर्नुहुन्न। अब संसारको माध्यम पहुँच पनि राम्रो छैन होइन। अहिले उहाँ आफैले त हेर्नुहुन्न, अब हामी भेट भएको बेला हेर्छौँ।
ओके, अहिले चाहिँ सँगै नबस्ने कारण खुलाउनु मिल्छ भने खोल्नु होला, नभए it's fine, कुनै जबरजस्ती छैन।
अब सँगै बस्नु त अब सम्भव भयो भने त अब मनकै कुरा हो, बस्नु मिलिहाल्छ होइन।
ओके।
तर अहिले चाहिँ कस्तो छ भने अब उहाँको पनि अब दोस्रो बिहे गरिसकेपछि त्यता पनि त अब हुन्छ नि, जिम्मेवारी हुन्छ, त्यताको पनि अब परिवार हुन्छ होइन। अब परिवारसँग बस्नुपर्छ, उताको परिवार छ। र अर्को कुरो हामी यता आफ्नै लाइफस्टाइल छ, यता पनि हामी बस्नु पऱ्यो। त्यसले गर्दाखेरि अब भेटघाट त भइरहेछ, अब सँगै गएर बस्दा हुन्छ, कहिलेकाहीँ बस्छौँ होइन, एक रातहरू दुई रातहरू टाइम टाइममा कहिलेकाहीँ गइराखेको हुन्छौँ।
ए, उहाँको फ्यामिलीले पनि सपोर्ट चाहिँ गर्नुहुन्छ तपाईँको?
एकदम एकदम।
ए, नाइस नाइस।
उहाँको त्यहाँ एकजना मेरो भाइ छ, अहिले विदेशमा छ। अब उहाँ चाहिँ भाइको नाम चाहिँ टिकराज हो।
आफ्नै भाइ?
उहाँ उतापट्टिको भाइ, उतापट्टिको चाहिँ मम्मीकै छोरा, मम्मीले नै जन्माउनु भएको, उहाँले आफ्नै दाइ जस्तै गर्नुहुन्छ।
ए, उतापट्टिको भाइ। ए नाइस।
उहाँको हाम्रो है अर्कै, त्यो चाहिँ फेरि आफ्नैपट्टिको भाइ अर्को, त्यो चाहिँ विदेश, दुई चाहिँ विदेशमा फेरि ठिक्क।
उहाँकै कुरा गर्नुभएको तपाईँले अघि पनि? ए ए आफ्नैपट्टिको। नाम भन्नु मिल्छ तपाईँको आफ्नै भाइको?
आफ्नै भाइको नाम, मेरो नाम केदार भयो। अब त्यो संजोगवश नाम चाहिँ कसरी लाग्यो, मान्छेलाई कमेडी लाग्छ, चेदार भन्छ।
चेदार।
केदार चेदार।
कहाँ हुनुहुन्छ चेदार भाइ? ए ओके ओके।
मलेसियातिर, वैदेशिक, त्यही त हो नेपालको परिस्थिति, नेपालमा अलिकति गाह्रै छ, उतै छ।
अर्को अरू?
अनि अर्को टिकराज भाइ छ, एकदम माया गर्छ मलाई पनि, आफ्नै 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 अब उसको पनि एक भाइ मात्रै, आफ्नै अब त्यो भनौँ एउटै बाउ आमाकै छोरा जतिकै गर्छ। अब आमा त एउटै भइहाल्यो, बुवा फरक भए पनि।
Nice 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 nice.
र उहाँ उतापट्टिको हाम्रो काकाले पनि अब छोरा जस्तो गर्नुहुन्छ।
अनि मेन कुरा मलाई यही एउटा राम्रो पक्ष चाहिँ नि यसरी मिलेको देख्दा चाहिँ राम्रो लाग्छ क्या मलाई चाहिँ, त्यो पक्ष चाहिँ राम्रो लाग्छ क्या।
हजुर हजुर हजुर,
तर तपाईँलाई थाहा छ, एउटा जब फ्यामिली छुट्टिन्छ अनि आफ्नो फ्यामिली भइदियो भने तपाईँले भने जस्तै त्यहाँ चाहिँ मिल्न गाह्रो छ नेपालमा।
हो एकदम एकदम।
तर यसरी एउटा गाउँघरमा बसेर पनि मान्छेमा त्यो मानवता हुनु चाहिँ एकदमै दामी हो क्या, त्यो पक्ष दामी लाग्यो मलाई तपाईँको परिवारको चाहिँ।
हजुर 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 हजुर। हो, अब आफ्नै बाउ चाहिँ बरु खासै कन्ट्याक्टमा हुनुहुन्न होइन, कन्ट्याक्टविहीन हुनुहुन्छ।
मैले त्यो पनि सुनेको थिएँ। ओ ओ ओ
अनि अब उहाँ कता हुनुहुन्छ के हुनुहुन्छ कसैलाई थाहा पनि छैन होइन, आफन्तहरूलाई पनि थाहा छैन अब कहाँ हुनुहुन्छ, कन्ट्याक्टविहीनै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यतापट्टि चाहिँ अब राम्रै नै छ, अब कुराकानी हुन्छ, कहिलेकाहीँ भेट हुन्छ।
तर तपाईँ हुर्केपछि त एकचोटि त भेटघाट भयो होला नि बाबासँग, कि अहिलेसम्म भेट भएको छ?
भेट भएको थियो कहिले भन्दाखेरि लगभग 15-16 वर्ष अगाडि भएको थियो, त्यहाँदेखि कन्ट्याक्ट हुनु।
तर अहिले चिन्नुहुन्छ होला नि, तपाईँको भिडियो त यति भाइरल छ, मान्छेहरूलाई तपाईँले सहयोग गरिराख्नु भएको छ, एउटा आफ्नो भिडियो मार्फत मेसेज फ्लो गरिराख्नु भएको छ।
त्यही त्यही त, त्यही अचम्म लाग्छ मलाई। अब हुनुहुन्थ्यो, हुनुहुन्छ कि हुनुहुन्न होइन। अब नेपालभित्रै भए त अब त्यो कन्ट्याक्टमा आइसक्नु पर्ने हो। मलाई जहाँसम्म लाग्छ नेपाल बाहिर अब इन्डियातिर हुनुहुन्छ कि जस्तो लाग्छ।
तपाईँको भिडियो हेर्नुहुन्छ जस्तो होला नि,
खोइ हेर्नुहुन्छ कि हुनुहुन्न थाहै भएन।
किनभने छोराले यस्तो राम्रो प्रगति गरेको छ होइन, र अहिले मिडियामा पनि तपाईँको नाम अगाडि बढी नै रहेछ, भ्लगिङ सेक्सनमा बढिरहेछ होइन, अर्ग्यानिक भ्लगिङ गर्नुहुन्छ।
हजुर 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 हजुर
मैले अघि तपाईँलाई अफेयर पनि भनेँ, मलाई अर्ग्यानिक भ्लगिङ गरेको मान्छेहरू एकदम मनपर्छ होइन।
हजुर, स्पेसली हजुर एकदम।
तपाईँहरू जस्तै एकजना हुनुहुन्छ हाम्रो साथीभाइ अनिल सुनार होइन, विनोद, उनीहरूले एकदमै अर्ग्यानिक गर्छ क्या।
हो हो हो
मलाई एकदम, मलाई अस्ति सिरुजी आउनुभएको थियो।
हो हजुर, मैले हेरेको थिएँ।
सो अर्ग्यानिक गर्ने मान्छेहरू चाहिँ मलाई एकदम मनपर्छ क्या।
हजुर
झन् तपाईँको आफ्नै परिवार आफ्नै बुवाले चाहिँ हेर्नुहुन्छ होला, सायद उहाँको पनि बाध्यता होला त्यो कुरामा,
हुनसक्छ अब केही होला होइन।
त्यो कुरामा अब हामीले भन्न मिल्दैन, बट हामी चाहन्छौँ एक ठाउँमै नबसे पनि भेटघाट भइरहोस् होइन होइन, दुःख सुख सेयर गर्न पाऊँ, हामी पनि त्यही नै चाहन्छौँ।
भइरहोस् हो हो हजुर हजुर हस्, Thank you हजुर।
होप चाँडै हुन्छ, होप है, best wishes. ओके लु, अब यो धेरैले नदेखेको पिक्चर्सहरू म राख्दैछु है। अब यो भिडियो जतिजना तपाईँको पुरानो भ्लग सब्सक्राइबर्स हुनुहुन्छ उहाँलाई थाहा छ।
उहाँलाई पनि थाहा छ होला सायद, तर पनि डिटेलमा थाहा छैन। मैले भ्लगिङ स्टार्ट गर्दाखेरि त मैले अब यो धेरै भइसकेको थियो छोडेको होइन। यो चाहिँ कस्तो भने एउटा के भन्नु यसलाई त, अब यो धेरै स्टोरी छ यो ट्रेनिङको होइन। यो चाहिँ मैले बिर्सेँ ठ्याक्कै होइन, तर धेरै वर्ष भयो।
यो कतातिर, यो कुन ठाउँ हो यो?
यो रङ्गशालामा हो, रङ्गशाला यो काठमाडौँकै दशरथ रङ्गशाला, चौरभन्दा पनि चौरभन्दा यतापट्टि
ए रङ्गशाला, ए ओके ओके, काठमाडौँ यहीँ दशरथ रङ्गशाला, बाहिरपट्टि,
बाहिरपट्टि यतापट्टि एउटा ग्राउन्ड छ नि, त्यो स्विमिङ पुलको अगाडि त्यहाँ चाहिँ हामीले डेमोन्स्ट्रेसन थियो हाम्रो टिमको।
ए ओके, म्याटहरू राखेर गरेर चाहिँ
यो चाहिँ कस्तो भने यो राष्ट्रपति कप हो कि के को बेला हो यो, पहिला ठ्याक्कै एक्ज्याक्टली बिर्सेँ मैले। त्यतिखेर डेमोन्स्ट्रेसन थियो हाम्रो वुसु टिमको।
उसो टिमको।
हाम्रो अझै वुसु टिममा पनि हाम्रो चाहिँ कस्तो छ भने अब अहिले चाहिँ टिम कता कता पुग्नुभयो, कता कता हुनुहुन्छ होइन। हाम्रो टिममा चाहिँ यङ ड्रागन वुसु टिम भनेर हामीले चाहिँ गरेका थियौँ क्या। त्यतिखेर टिमले चाहिँ गरेका थियौँ यो। अनि यो चाहिँ एउटा कस्तो छ भने एउटा सोख हुन्छ नि कसरी रहर मार्सल आर्ट सिक्ने। अनि अब यो क्षेत्रमा आफूलाई अब आउनु, अब यो क्षेत्रभन्दा पनि अब फिल्म क्षेत्रमा इन्ट्रेस्ट भएको मान्छे म पनि सानैदेखि, अनि त्यसले गर्दाखेरि अब मार्सल आर्ट पनि सिक्नुपर्छ होइन। अब होइन, अब जो जस्तो सपोर्टिङ रोलमा भए पनि अब भइहालेन भने अब फाइट डिरेक्टर बन्ने पनि एउटा सपना मेरो होइन।
ओके ओके,
त्यसको लागि त अब अलिकति मार्सल आर्ट त सिक्नै पर्छ भन्ने खालको सोच थियो। मैले चाहिँ यो वुसु चाहिँ म साँच्ची कुरा भन्नुपर्दाखेरि चाहिँ मैले यो गेम खेलेर मेडल जित्छु भनेर भन्दा पनि यो चलचित्र क्षेत्रको लागि नै केही गर्छु भनेर सिकेको हो। त्यसो गर्दा गर्दा ट्रेनिङ गर्दा गर्दा मैले डिप्लोमा दिएँ।
ओके,
डिप्लोमा दिइसके पछाडि चाहिँ अब परिस्थिति त्यस्तै त अनि काठमाडौँ ठाउँमा अब अलिकति गाह्रै हुन्छ केही काम नगरिकन होइन। अब यसमा मात्रै लागेर पनि फेरि अब नेपालमा अब अलिकति खेलाडी नै भएर होइन, अनि जीवन निर्वाह गर्नु पनि गाह्रै छ, गाह्रै छ।
त्यो फेजमा झन् गाह्रो थियो भन्नु। कति कति वर्ष अगाडि हो?
यो पनि धेरै भइसक्यो, लगभग बढी नै, अझै बढी भइसक्यो, 8-9 वर्ष नै बढी नै भयो होला।
7-8 वर्ष अगाडि? ए ओके, 8-9 वर्ष। ए लुक चाहिँ कस्तो खतरा छ हेर्नु।
यतिखेर त ट्रेनिङ तपाईँको चाहिँ नि अब कडा हुन्छ नि त, ट्रेनिङ थियो त्यतिखेर त अब स्ट्रङ बडी।
खतरा खतरा, एक्सन फाइटर भन्दा कम छैन तपाईँ, देखाएको खतरा देखाएको छ।
हजुर हजुर,
हुन त तपाईँले धेरै रिहर्सल, धेरै प्र्याक्टिस गर्नुभयो होला होइन?
एकदम एकदम प्र्याक्टिस।
कुन बेल्टसम्म, बेल्ट वाइज पनि हुन्छ नि होइन?
हाम्रो चाहिँ वुसुमा चाहिँ कस्तो छ भने बेल्ट भन्दा पनि ग्रुप हुन्छ।
ग्रुप, ए ओके।
ग्रुप अब सबभन्दा ठुलो त अब रेड बेल्ट भन्छ वुसुमा चाहिँ, अब त्यो ग्रुप भन्छ मेन चाहिँ ए ग्रुप त्यस्तो हुन्छ होइन।
तपाईँ कुन ग्रुपसम्म पुग्नु?
मैले चाहिँ पुरै सकेर रेड बेल्टै पुगेको म चाहिँ।
ए ओके ओके
अब B+2 सकेर पनि मैले यतिखेर मैले डिप्लोमा चाहिँ दिइसकेको थिइनँ, डिप्लोमा दिने बेला बेला भइसकेको थियो त्यतिखेर।
ए ओके। हेर्नु न, तपाईँलाई त्यतिखेर नै क्राउडले मजाले हेरिराख्नु भएको छ क्या, भनेपछि यतिखेर नै तपाईँको छाँटकाँट चाहिँ स्ट्रङ नै देखेँ क्या मैले चाहिँ।
हो
हेर्नु तपाईँलाई जुन तरिकाले हेर्नुहोस् न हेरिराख्नु भएको छ होइन, होइन आज भ्लगर हुनुभयो होला, त्यो बेग्लै पार्ट हो।
हो यतिखेर हो हो एकदम त्यो कहाँ हो कहाँ नि, अब कहाँ यता प्लेयर अब होइन मार्सल आर्ट यता कहाँ भ्लग त कति फरक फरक भन्ने सबै परिस्थितिले यस्तो बनाइदिँदो रहेछ।
फरक हो, तर दर्शक माया चाहिँ रहेछ क्या तपाईँलाई त्यो बेला पनि रहेछ, अहिले पनि।
को माया पाउने हो जसरी पनि। एकदम हजुर।
कति वर्ष जति गर्नुभयो मार्सल आर्ट
मैले 9-10 वर्ष गरेँ होला, 9-10 वर्ष गरेँ।
है? यो फेजमा चाहिँ तपाईँ कसरी सस्टेन गर्नुहुन्थ्यो काठमाडौँमा? कि काठमाडौँ चाहिँ गेम खेल्न या गेम या डेमोन्स्ट्रेसनको लागि मात्र आउनुहुन्थ्यो?
होइन, यहाँ काठमाडौँमै बस्थेँ। अब यो चाहिँ कस्तो छ भने धेरै छ, अब आफन्तहरूसित पनि बसियो, आफै एक्लै रुम गरेर नि बसियो होइन। अब अहिले पनि तत्काल म अहिले बसिराखेको छु यहाँ, मेरो फुपूहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बसेँ, एक्लै पनि रुममा बसेँ होइन। कामहरू जे पाएँ त्यही गर्थेँ। अब धेरैवटा काम गरेँ, अब यो कुरा आएको छैन धेरै, मैले ज्यामिका पनि गर्थेँ त्यतिखेर धेरै सस्तो थियो। अहिले त अब ज्यामी कामलाई पनि धेरै पैसा दिन्छ।
त्यतिखेर कति दिन्थ्यो?
त्यतिखेर 300 रुपियाँ होला दिनको दिन्थ्यो त्यतिकै नि सुक्खामा।
खानासाना दिन्थ्यो कि 300 रुपियाँ मात्रै सुक्खा?
300 रुपियाँमा मरिमरि होइन, बालुवा बोक्नुपर्ने, त्यो के अरे अब इँटा बोक्नुपर्ने, सिमेन्टी बोक्नुपर्ने, अब माथि उकाल्नु पर्ने। अनि त्यसमा पनि अझ मेरो चाहिँ कस्तो छ भने मैले त्यो काम गर्दै सत्र आएको थिएँ म त्यतिखेर। नाइटमा चाहिँ पाटन क्याम्पस पढ्थेँ होइन।
ए ओके,
त्यतिखेर चाहिँ अब अहिले त हटाइहाल्यो सरकारले। त्यतिखेर चाहिँ कसो भने आइए बिए भन्ने चलन थियो नि त।
हो,
आइए त्यहाँ आइए जोइन गरेको थिएँ नाइट सिफ्टमा, बेलुका जानुपर्ने थियो, म 4 बजी नै निस्किहाल्नु पर्ने थियो।
नाइट सिफ्टमा। ओके,
त्यसले गर्दा मेरो अझै 1 घन्टा काटेर लगभग 275 हो कि कति मात्रै दिन्थ्यो क्या मलाई
ए ओके ओके।
दिनसेरी। अहिले त कति ज्यामी कामको दिनको 1000 त होला अहिले त, समय पनि परिवर्तन।
अहिले त समय पनि परिवर्तन भयो। स्ट्रगल खतरा रहेछ तपाईँको। अब कति आएको रहेछ यस्तो कुराहरू चाहिँ
अनि आएको छैन, यो कुराहरू आएको छैन। अनि त्यस पश्चात फेरि उता अर्को पनि काम गरेँ, के भन्छ यो हुन्छ नि प्रेस,
मिडियातिर कि प्रडक्सन हाउसतिर?
होइन त्यो प्रोडक्सन हाउस, त्यो मतलब छाप्ने हुन्छ नि, जस्तै अब त्यो पेपर छाप्ने क्या, त्यहाँ मिसिन अपरेटरको रूपमा पनि काम गरेँ होइन।
प्रडक्सन हाउसतिर, ए प्रेस, ए ओके ओके, पेपरतिर, पेपर छाप्ने प्रेस, ओके। ए
अनि त्यस्तै अब त्यो पैसा चाहिँ त्यसरी नै जुमाउँथेँ अलिअलि, त्यति नै त्यता गर्थेँ। त्यो पनि महिनाको त्यतिखेर कति पो दिन्थ्यो, दिँदैन थियो, धेरै दिन्थ्यो, 5-6 हजार 7 हजार दिन्थ्यो होला त्यतिखेरको समयमा, 5-6 हजार त्यो बिर्सेँ मैले। अनि अब त्यो के भन्छ राति राति पम्पलेट टाल्ने हुन्थ्यो नि, तर त्यो पैसा पनि दिएन क्या, त्यो त कता भएको।
पम्पलेट पाल्ने सिजन थियो, राति राति लुकेर टाल्नु पर्थ्यो होला।
राति भन्दा पनि लुकेर, अनि दिउँसो चाहिँ अब मान्छे हो हल्ला हुन्छ, त्यो टाल्ने बित्तिकै उकाइदिने सम्भावना हुन्छ।
हो,
अनि प्रायः सहरमा कतिपयले याद गरेको होला, अब अघिल्लो दिन बेलुकासम्म केही हुँदैन भित्तामा, भोलिपल्ट बिहानै यस्तो आँखा मिच्दै निस्किँदाखेरि पुरै भित्तैभरि पोस्टरहरू देखिन्छ नि, त्यो चाहिँ राति टाल्छ नि त।
पोस्टर, फिल्मको पोस्टरहरू टाल्नु भयो कि हो?
फिल्मभन्दा पनि त्यो उसको विज्ञापनहरू हुन्छ नि, एडहरू त्यस्तो त्यो
विज्ञापन एडहरूको, किन फिल्मको पोस्टर चाहिँ टाल्ने एकदमै चलन थियो।
त्यो फिल्मको पोस्टर फेरि उता अर्कै छु त लिङ्गै हुनुपर्छ त्यो त उतापट्टि होइन।
किन तपाईँ फिल्म लाइनमा इन्ट्रेस्ट भएको मान्छे नि त, त्यही भएर सोधिहालेँ क्या मैले। ओके, स्ट्रगल नै हो, स्ट्रगल पछि नै हो मान्छेले एउटा त्यो सफलता पाउने होइन।
त्यसरी गर्थ्यौँ। हो हजुर, हो हजुर हजुर
ढिलो चाँडो होला, समय लाग्ला, बेग्लै बाटो, बट आउँछ, सफलता आउँछ। तपाईँको आयो, आइराखेको छ।
हजुर।
ओके, यो भिडियो पनि मैले भ्लगबाटै, यो पिक्चर पनि भ्लगबाटै ताने हो यो।
ठ्याक्कै यो ठ्याक्कै मेरो बिहे भन्दा पनि हाम्रो चाहिँ अब हाम्रो राईहरूको चाहिँ कस्तो छ भने 2-3 स्टेप हुन्छ कि बिहे पनि एकैपटकमा हुँदैन। अब सुरुमा चाहिँ अब केटी माग्नु जान्छ, मागेर ल्याइन्छ र भित्राइन्छ, एउटा बिहे भयो, त्यति फर्स्ट बिहे हो यो चाहिँ होइन। फर्स्ट भने सेकेन्ड, त्योभन्दा अगाडि त चाहिँ माग्नु गएपछि अझै रितहरू हुन्छ, के के हुन्छ होइन, यो ल्याउँछ, यो भित्राइयो, भित्राइसके पछाडि फेरि रित लाने भन्ने हुन्छ कि धेरै धेरै रित, 2-3 वटा स्टेप हुन्छ। अब उहाँहरूको माइती पक्षलाई चाहिँ अब रक्सीहरू हाम्रो संस्कार अनुसार नि रक्सी जाँड लगेर, अब तपाईँ हाम्रो त्यही त हो नि कल्चरमा जाँड रक्सी त अनिवार्य चाहिन्छ।
चल्छ,
अनि जाँड रक्सी लगेर त्यसै गरी अब हाम्रो चाहिँ अब कल्चरमा अब सुँगुर चल्ने धेरै, सुँगुरको फिलाहरू लगेर जानुपर्छ होइन, त्यो अर्को अर्को बिहे हुन्छ फेरि। अनि त्यसपछि मात्रै ठुलो बिहे हुने, जुन बाजा गाजा सहित बिहे गरेर ल्याउने चाहिँ त्यो पछिको कुरो, त्यो हाम्रो भएको छैन, समय परिस्थिति अलिक जुरिसकेको छैन।
भएको छैन। कति वर्ष अगाडि कुरा लगभग?
यो हामीले बिहे गरेको अब 4 वर्ष हुन आँटिसक्यो, झन्डै 4 वर्ष भइसक्यो। त्यो ठ्याक लभ हाम्रो धेरै परेन, सर्ट टर्ममै हाम्रो बिहे भयो लगभग।
लभ चाहिँ कति वर्ष पऱ्यो?
हाम्रो लभ एरेन्ज दुइटै हो कि, अब हाम्रो लभ परेको 5-6 महिनापछि बिहे भयो, माग्नु गएको फेरि होइन।
ए एउटै ठाउँ हो हजुरको?
उसको माइत चाहिँ भोजपुर, मेरो घर चाहिँ खोटा, अर्को जिल्ला हो।
ए भोजपुर, ए ओके, ठिकै छ। यो विषयमा त तपाईँले धेरै पनि भन्नुभयो होला नि फेरि होइन?
भनेको छु प्रायः अगाडि पनि भनिसकेको छु, कसरी लभ पऱ्यो के भयो त्यो चाहिँ पहिला पहिला पनि भनिसकेको छु।
ओके, तपाईँहरूबाट सन्तान छ है?
सन्तान छैन अहिले।
छैन। ए ओके ओके।
हजुर।
मैले एउटा I think रिल्समा हेरिरहेको थिएँ, बच्चा बोके जस्तो उहाँले हो कि कसले हो, यो सर्ट्समा हेरिरहेको थिएँ क्या मैले।
त्यो भाइहरू हो त्यो माथि हाम्रो गाउँमा, हाम्रो यो बडाका छोराहरू पछि जन्मेको छ नि त कान्छी दिमाबाट, अनि त्यो भाइहरू बोकेको हो।
ए ए ओके ओके, ए ओके, I thought मैले तपाईँहरूकै होइन सन्तान।
ओहो,
ठिकै छ, अब त्यो गुड न्युज पनि चाँडै आउला,
आउँछ बिस्तारै, समय अब आउनुपर्छ।
आउनुपर्छ, अब आउनुपर्छ। ओके, 4 इयर्स भइसक्यो होइन। ल, यो चाहिँ
अर्को स्ट्रगलको पाटो तपाईँले बिर्सेछु भन्नु, यो माथिल्लो फोटो देखेपछि याद आयो।
ओके,
यो चाहिँ मैले पछि पछि फेरि अब टेक्निकल पाटो सिकिसकेपछि अलिकति क्यामेरा चलाउनु अलिअलि भर्खर भर्खर सिक्दै थिएँ। त्यतिखेर चाहिँ कस्तो छ भने यो डिजिटल खासै आएको थिएन, यो टेपमा खिच्नु पर्थ्यो यो क्यामेरा, डिभीमा।
डिभी डिभी डिभी, ए
क्यामेरा चाहिँ हेर्दा ठुलो, तर अहिलेको मोबाइलभन्दा पनि अलिकति झुकेर निक्लिन्थ्यो कि क्वालिटी त।
त्यो माथिको चाहिँ डिभी क्यामै हो, होइन यो चाहिँ होइन, यो चाहिँ रेड क्यामेरा त यो त होइन।
हो डिभी क्याम। यो त रेड हो, यो त भर्खरको, यो त भर्खरकै हो।
मलाई यो क्यामेरा चाहिँ हेर्दाखेरि एकदम यो टेपमा खिच्ने क्यामेरा, यो त मैले च्यानल नेपालमा हुँदा पनि काम गरेँ कि।
टेपमा खिच्नु पर्थ्यो कि हाल्नु पर्थ्यो।
यो क्यामेरा हेर्दा चाहिँ ठुलो होइन, खतरा देख्ने होइन।
हो नि, क्वालिटी त फेरि अहिलेको मोबाइल जति निक्लिँदैन त फेरि त्यो अब टेप फारो गर्नुपर्ने कि अहिले जस्तो होइन नि त, अब धेरै सकिजान्छ कि भन्ने हुन्छ, ठिक्क ठिक्क खिच्नु पर्ने
कम्पनीवालाहरूले कम त दुःख दिन्थ्यो हामीलाई पहिला, ए डिभी टेप नसके हामी स्ट्रगलिङ फेजमा होइन, भने त अझै पनि हामी दुःख गरेर आएको छौँ, गर्छौँ भने लाइफको एन्डसम्म।
हो है। अँ हो हजुर।
अनि ए टेप फारो गरेर रियुज पनि हुन्थ्यो नि टेप, थाहा छ? अनि ग्लिचेस आउने क्या रियुज गर्दाखेरि कम्पनीमा, त्यही त हो नि, मिडियामा पनि त्यो त्यतिखेर दुईचोटिसम्म रियुज गर्न मिल्ने, अनि तेस्रोचोटि गऱ्यो भने पनि ग्लिचेसहरू आउने क्या।
ए अँ अँ हो हो नि, आउँछ आउँछ।
दुःख थियो सरको लाइफमा पनि दुःख रहेछ।
हो हजुर हजुर।
तर धेरै टेक्निकल पार्ट पनि सिक्नुभयो जस्तो लाग्छ मलाई तपाईँलाई।
अँ मैले सिकेँ अलिअलि, अब धेरै तरिकाले सिकेको छु। अब एउटै पुरै प्रोपरै कलेजै जोइन गरेर सिकेको त होइन, अलिअलि क्लास लिएँ, थोरै सानो सानो क्लासहरू, अब वर्कसपहरू जोइन गरेँ अलिअलि, अब आफूभन्दा जान्नेले गरेको हेरेर सिकेँ अलिअलि।
Nice nice.
पछि अब युट्युब आयो, युट्युबमा हेरेर अलिअलि सिकियो होइन। अनि अलिअलि कतिपय आफैले गर्दा गर्दै अब अनुभव भएर सिकियो, त्यसरी हो सिक्नु चाहिँ। अनि यो तल चाहिँ
यो रेड क्याम्प।
यो चाहिँ हामी एउटा म्युजिक भिडियो खिच्न गएको थियौँ, यो कता भन्दाखेरि यो पूर्वतिरै हो
ओके,
गएको थियौँ। त्यतिखेर चाहिँ म एज अ ड्रोन अपरेटर अनि क्यामेरा असिस्ट जस्तै गरेर गएको थिएँ।
तपाईँको भ्लगमा मैले ड्रोनको पनि देखाएको थिएँ सर्ट्सहरू। हो, ड्रोन अपरेटर पनि हुनुहुन्छ तपाईँ?
अँ ड्रोन आफैले अस्ति भर्खर एउटा नयाँ पनि लगेको छु, मेभिक एयर 3 एस भन्ने। अनि पहिले त्योभन्दा अगाडि सानो मिनी थियो, मिनी 2 थियो। अनि ड्रोन सटहरू अहिले चाहिँदो रहेछ क्या, जमाना अनुसार माग हुन्छ नि त ड्रोन सट हाल्यो।
हो नि, पहिला पहिलाको ड्रोनहरू त झन् त्यस्तो क्वालिटी थिएन, अहिले त सानो सानो पनि खतरा क्वालिटी आउँछ, खतरा खतरा आउँछ, पिक्चर क्वालिटी एकदम दामी आउँछ।
अँ एकदम सानो सानो एकदम राम्रो आउँछ।
ओके,
अँ एकदम।
यो बेला हाम्रो भेट भएन म पनि त्यतिखेर म्युजिक भिडियोजहरू बनाउँथेँ, भेट भयो भए म सायद तपाईँलाई एज अ क्यामेरा पर्सन राख्थेँ होला।
अँ म त्यतिखेर
ओके,
गाउँतिरै प्रायः बिजी थिएँ।
यो फोटो मात्रै खिचे होइन नि कि साँच्ची नै खिच्नु?
अँ साँच्ची खिचेको यो चाहिँ।
साँच्ची नै हो यो।
यहाँ हाम्रो एकजना दाइ नै, राई नै हो, क्यामेराम्यान राई नै हुनुहुन्थ्यो, युवराज, पुरानो क्यामेराम्यान हो त्यो, उहाँ त पुरानो।
उहाँसँग सिक्नु भयो तपाईँले?
अलिअलि उहाँसँग यति हाम्रै अब किराँत चलचित्रकर्मी सङ्घ हाम्रै थियो नि त, त्यहाँ अब थिएँ सङ्घ, अहिले त म छुइनँ, अब त्यस्तै छ।
ए ओके। अब केदार सरको स्ट्रगल हेर्ने हो भने त खतरै छ क्या, भनौँ न। अब मान्छेहरूले सब्सक्राइब होइन खतरा हो यो, ठिकै होइन नि सर।
ठिकै।
तपाईँले ज्यामी काम गरेकोदेखि लिएर होइन प्रेसमा काम गरेदेखि लिएर क्यामेरादेखि लिएर अहिले भ्लगिङ गर्दै हुन्छ, अपग्रेडेड भर्जन देखिरहेको छु क्या तपाईँको मैले होइन।
हजुर एकदम।
तर मान्छेहरूले सजिलै जज गरिदिन्छ, यो मान्छेले कसरी सक्सेस पायो भनेर क्वेसन मार्क पनि आउँछ क्या।
हो एकदम। यो कस्तो छ हो हाम्रो त्यही त, अब कतिपय मान्छेहरूले चाहिँ कस्तो छ भने हाम्रै अब कुनै कुनै अब नेगेटिभ बोकेको भ्युवर्सहरू पनि हुनुहुन्छ नि त, कमेन्ट गरेर हुन्छ अब होइन, अब आफूले यहाँसम्म आइपुग्नलाई कति वर्ष बिताइयो होइन, यति काम गर्न सक्न क्षमता हुनको लागि कति वर्ष चाहिँ होइन टाइम बिताइयो भन्ने कुराहरू हुन्छ नि त ब्याकग्राउन्डमा, त्यो थाहा हुँदैन कि मान्छेहरूलाई, सजिलै गरी जस्तो लाग्छ नि त।
त्यही त। कस्तो लाग्छ तपाईँलाई जब तपाईँमाथि क्वेसन मार्क राख्छ नि मान्छेहरूले?
अब यस्तो हो, अब दुःख पनि लाग्छ, अब चित्त पनि बुझाउँछु, किनभने अब उहाँहरूलाई यो बाटो थाहा छैन नि त, थाहा नभएपछि उनीहरूलाई फिलै हुँदैन अब कसरी आउँछ यो काम गर्ने कसरी, उनीहरूले सिधै त्यही भिडियो मात्रै हेर्ने हो, उनीहरूलाई सजिलो जस्तो लाग्छ नि त अब हेर्नेहरूलाई त।
हो,
अब यही क्षेत्रको मान्छेहरूले हो भने त फेरि त्यस्तो कमेन्ट गर्दै गर्दैन, त्यस्तो बोल्ने मान्छे बोल्दा पनि बोल्दैन, किनभने यतिको काम गर्नलाई यतिको हुनको लागि कति चाहिँ टाइम लाग्छ होइन, काम सिक्न कति वर्ष लाग्छ, कति टाइम लाग्छ भन्ने कुरो थाहा हुन्छ नि त, थाहा हुन्छ।
गर्दैन। हो,
अनि कतिपयले चाहिँ त्यही हो, अलिकति नेगेटिभ कमेन्ट गरिदिन्छ, नेगेटिभ बोलिदिँदाखेरि चाहिँ अलिक कस्तो खिन्न हुन्छ, तर ठिक छ, it's okay, यसो त आउनु पनि पर्छ भनेर चित्त बुझाउँछु।
अहिले त पचाउन सिक्नुभयो होला तपाईँले।
अँ म त अब त सिकिसकेँ, अब घरिघरि अलिकति सुरुमा त कस्तो खिन्न लाग्छ, तर एकछिनपछि ठन्डा दिमागले सोच्ने हो कि सोच्दाखेरि अब यस्तो आउँछ, सबैलाई आउँछ, अरूको पनि हेर्छु नि त, हामीभन्दा माथि माथिको अब होइन मान्छेले अब के भन्छ, अब ठुल्ठुलो स्टारहरूलाई त छोड्दैन, हामी त के हो र होइन होइन।
होइन, तपाईँ पनि आफ्नो सेक्सनको त तपाईँ पनि स्टार नै हो होइन? होइन, सबैजना आफ्नो ठाउँमा होइन, सबैजना जसले राम्रो गरिरहेको छ आफ्नो सेक्टरमा स्टार हो क्या।
Thank you. हजुर हजुर हजुर
अब फिल्म स्टारहरू मात्रै स्टार कहाँ हो र? फिल्म स्टारको आफ्नो पार्ट होला, भ्लगिङको आफ्नो होला, स्पोर्ट्सको आफ्नो छ।
हजुर आफ्नो आफ्नो आफ्नै छ।
सो तपाईँ भनौँ न क्षेत्रको स्टार हो क्या, म चाहिँ त्यसरी लिन्छु होइन।
हजुर हजुर
अनि धेरैजनाले मलाई पनि क्वेसन गर्नुहुन्छ, जसले भ्लगिङ हेर्नुहुन्न, जसले तपाईँहरूलाई चिन्नुहुन्न, मलाई के भन्नुहुन्छ भने किन ल्याइराखेको होइन, तिम्रो पडकास्टको त भ्याल्यु अर्कै हो भन्छ।
हो एकदम
मैले पनि उहाँहरूको पनि आफ्नो फलोवर्स छ, बरु एक्टर्सहरू भन्दा पनि तपाईँहरूलाई हेरिदिन्छ क्या आजभोलि होइन।
हो छ, एकदम एकदम
अनि मैले के भन्छु भने एक्टर्स, स्पोर्ट्स, राजनीतिज्ञ उहाँहरूको त एभ्री टाइम हामीले गरि नै रहेका छौँ।
गरिरहेको छ।
न्यू ट्यालेन्ट्सहरूलाई पनि एउटा दिउँ न, प्रोसेस दिउँ होइन, सबैलाई होइन, जसले राम्रो गरिरहेछ दिउँ न त।
हजुर
आज पो तपाईँले चिनेको छैन त, अनि फेरि चिन्नको लागि त पहिला चिनाउनु पनि त जरुरत छ नि।
हजुर पऱ्यो नि, हो त, एकदम एकदम।
अनि मैले त्यसरी मलाई धेरैले पनि भन्छ के गरेर आयो यार, कतिजना मैले युट्युबर्सहरू बोलाउँथेँ, फेरि युट्युबर्सहरू बोलाउने स्टार्ट पनि मैले नै गरेँ टिभीमा।
हो रहेछ, मैले भर्खर मात्रै थाहा पाएँ।
अघि तपाईँलाई मैले देखाएँ नि होइन, अहिले पो मान्छेले याद गरेको छैन, मेरो सो पनि त्यतिखेर अपग्रेड हुँदै गयो।
हो रहेछ, गरेको छैन। हजुर
अनि अहिले मैले फेरि बोलाउँदाखेरि मलाई क्वेसन गरिरहेको छ कि मान्छेहरूले होइन, तर त्यो त होइन नि त, खास सबैलाई सपोर्ट गर्नुपर्छ होइन, राम्रो गर्नलाई सपोर्ट गर्नुपर्छ।
हजुर हजुर, एकदम गर्नुपर्छ, पर्छ। आफ्नो आफ्नो हुन्छ नि त, आफ्नो आफ्नो क्षेत्र हुन्छ। अब यही चिज अब अलिक अर्कोले गर्दाखेरि नहेर्देला होइन, हामीले गर्दा हेर्देला, तर उहाँको चिज हामीले गर्दा नहेर्देला, उहाँहरूको छुट्टै आफ्नो छुट्टै हुँदो रहेछ कि। मैले पनि बिस्तारै थाहा पाएँ। अब क्याटेगोरी अनुसार आफ्नो आफ्नो भ्युवर्स फरक फरक हुँदो रहेछ। अब गीत सङ्गीतको छुट्टै हुन्छ होइन, अब कमेडीको कमेडी हेरेर हुन्छ होइन, पारिवारिक हेर्ने पारिवारिक हेरेर हुन्छ।
हुन्छ हुन्छ, हो नि हो नि।
अब हामी अब भ्लगिङहरूको अब स्पेसल्ली त म चाहिँ अब भ्लग पनि अझै गाउँमा बसेर गर्ने हो, गाउँमा भएकोले उहाँको त्यहाँको भ्युवर्स छुट्टै छ। हाम्रोमा चाहिँ कस्तो छ भने फेरि अलिकति मम्मीहरू बुवाहरू अङ्कल आन्टीहरू धेरै हेरिदिनुहुन्छ क्या। जति पनि हाम्रो काठमाडौँमा आएर पनि भ्युवर्सहरू भेटिन्छ, टिनेजभन्दा पनि अलिकति होइन मेच्योरहरू धेरै हुनुहुन्छ हाम्रो भ्युवर्सहरू चाहिँ, त्यस्तो क्याटेगोरी छ कि हाम्रो चाहिँ गाउँघरमा बनाउने अर्ग्यानिक भएकोले गर्दाखेरि त्यस्तो छ।
मच्योर। मलाई त कस्तो लाग्छ भने मान्छेहरू जजमेन्टलकै कुरा आइरहेछ नि त, हामी जजमेन्ट गरिदिइहाल्ने।
हजुर अँ
अनि यस्तो यस्तो मान्छेलाई ल्यायो भने चाहिँ स्ट्यान्डर्ड हो, अनि यस्तो यस्तो क्याटेगोरीको ल्यायो भने चाहिँ यो चाहिँ स्ट्यान्डर्ड होइन भन्नेहरू पनि छ क्या।
हो हो, त्यो थाहा नभएर
त्यो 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 चाहिँ एकदमै मलाई गलत हो जस्तो लाग्छ। अहिले जमाना एकदम फेरिसक्यो, डिजिटल युग, सबैजना त म भन्दिनँ, जसले राम्रो काम गरिरहेछ जुनै क्षेत्रमा बसेर भए पनि या जुनै ठाउँमा बसेर भए पनि उहाँहरूलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ।
फेरिसक्यो नि। हजुर हजुर हो एकदम, किनभने सबैले दुःख गरेको हुन्छ जुन क्षेत्रमा पनि होइन।
डेफिनेटली हो नि,
उसले त्यतिको सक्षम हुनुलाई उसले पनि त्यति नै टाइम बिताएको होला, उसले पनि त्यतिकै टाइम बिताएको छ होइन।
हो नि,
अब एउटा टिचर आफ्नै छुट्टै छ होइन, जस्तो डक्टरको डक्टर भइहाल्यो, उसले नि त त्यति नै मिहिनेत गरेको हुन्छ टिचर बन्नुलाई पनि डक्टर बन्नुलाई पनि होइन।
हो नि।
त्यो एङ्गलबाट हेर्नु पऱ्यो नि त।
अनि मलाई त अर्को कुरा के लाग्छ भने राम्रो कन्टेन्ट दियो भने गइहाल्छ नि भन्छ होइन। कोही कोही बेला हामी खतरा खतरा मान्छे बनाउँदा पनि उहाँले जसलाई खतरा भन्नुहुन्छ उहाँहरू बनाउँदा पनि I think त्यति भ्युज जाँदैन जति हामी एउटा कन्टेन्ट क्रिएटर्सलाई बनाउँछौँ होइन।
हो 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 एकदम, कसलाई भन्ने त अब होइन
अब खतरा कसलाई भन्ने होइन, हो कमसेकम हामीले जो चाहिँ भाइरल हुनको लागि जे पाइ त्यही गरेको अङ्ग प्रदर्शन गरेर आएकोलाई चाहिँ बोलाएको त छैन नि, त्यो त बोलाएको छैन नि होइन, होइन त्यो त छैन नि, दुःख गरेकै मान्छेलाई बोलाइरहेको छ नि यहाँ होइन।
होइन होइन, त्यो त हो, त्यो सर्टकट युज गरेको त्यो हो नि, एकदम
अहिले प्रोसेस हेर्ने हो भने त तपाईँको त हेर्नुहोस् न
हो नि। अनुहारै त्यो बेलाको मान्छेले अहिले एक्कासी मलाई भेट्यो भने चिन्दैन नि त त्यो।
के रहेछ केदार सर, दुःख भनेको चाहिँ के रहेछ? अहिले त भोग्नु भयो नि त तपाईँले, सफलता पनि पाइराख्नु भएको छ।
दुःख चाहिँ कस्तो रहेछ भने के मेरो विचारमा चाहिँ एउटा के भनौँ त्यसलाई, एउटा छाया भनौँ कि त्यो सँगै साथमा हुन्छ कि जतिखेर पनि। दुःख बिनाको उनी हुँदैन, दुःख र सुख बराबरी नै छ।
एउटा कोइनको दुईवटा पाटो भनौँ न।
हो त्यो हो त्यही हो। किनभने अब आज सुख छ, भोलि दुःख आउन सक्छ, फेरि दुःखपछि फेरि सुख अवश्य आउँछ।
डेफिनेटली।
एकै नासमा त हुँदै हुँदैन कहिले पनि कसैको पनि होइन। हाम्रै अब अहिलेको परिस्थितिले हेरौँ न, हामी गाउँमा त्यस्तो मजाले गाउँमा रमाउँदै बसिरहेको फ्यामिली अहिले छरपुष्टै भएर बस्नु परेको छ। कोही यता छ गाउँमा छ, उता साना भाइहरू छ छोडेर यहाँ बसिरहनु परेको छ। अब हामी तत्काल माथि जानु पनि सकिरहेको छैनौँ। यस्तो स्थिति आउँछ भनेर कल्पना पनि गरेको थिएनौँ नि त हामीले। यसलाई पनि इक्जाम्पल लिँदा हुन्छ। अब यो फेरि कुनै दिन ठिक होला भन्ने आशा छ फेरि पनि।
कस्तो लाग्छ तपाईँलाई, जस्तो तपाईँ दुःख गरेर आउनु भएको छ, सुख पाउनु भएको छ, सुख पाउँदा पनि मातिनु भएको छैन होइन, भोलि डेफिनेटली कुनै न कुनै दिन फेरि दुःख आउला होइन?
हजुर आउँछ आउँछ, त्यो त अवश्य, त्यो आफै प्रिपेयर हुनुपर्छ कि भोलि यस्तो आउँछ है भनेर आफै पहिला माइन्डलाई प्रिपेयर गरिहाल्नुपर्छ मान्छे। त्यही भएर अब अहिले सुख छ भन्दैमा अब मातिनु हुँदैन, दुःख छ भने आत्तिनु हुँदैन भन्ने एकदम भाइरल छ नि, सबैले भन्छ नि, यो एकदम सही हो। अब भोलि दुःख आउँछ है भनेर माइन्डलाई पहिल्यै प्रिपेयर गर्ने हो। अनि दुःख छ भने पनि माइन्डलाई प्रिपेयर गर्ने हो कि दुःख नआती आउँछ कुनै दिन फेरि सुख भन्नुपर्छ। त्यो त बाँचुन्जेल चलिरहन्छ यो सर्कल त जस्तो लाग्छ मलाई है।
त्यो त राइट कुरा नै हो। हो, एउटा चाहिँ कस्तो छ भने जस्तो म धेरै कन्टेन्ट क्रिएटर्सहरूको हकमा देखाएको छु, ग्यारेन्टेड लिँदो रहेछ क्या हरेक कुरालाई होइन।
होइन हुँदैन।
अब मैले जे बोले पनि चल्ने, मैले जे गरे पनि पत्याइहाल्छ नि भन्ने त्यो ग्यारेन्टी जुन लिन्छ नि त्यसले हो डाउनफल ल्याउने,
हो त्यो त एकदम भ्रम भयो, त्यो त ठुलो भ्रममा बसेको मान्छे त्यस्तो त्यस्तो बोल्छ एकदम एकदम।
त्यही कुराले डाउनफल ल्याउँछ। मैले धेरैजना देखाएको छु यो त्यो घमण्ड आइहाल्ने, होइन।
हजुर हो
अनि अरे मेरो पछि यतिजना लागिरहेछ, दिनको लाखौँले हेरिरहेछ मलाई, म त राजा हो भनेर हिँड्दो रहेछ क्या।
हो, त्यो त एकदम ठुलो भ्रम हो।
त्यो त तपाईँमा कहिले आएन।
आएन, आउनु पनि हुँदैन कसैमा।
त्यो भन्छ लङ लास्टिङ जान्छ है सर।
हो, कसैलाई आउनु हुँदैन यो कुरा चाहिँ, किनभने नि हिजो कस्तो थियो अहिले समय, अहिले कस्तो समय छ होइन, भोलि के होला। अब पहिला हामी अब के भन्छ अब त्यो निम्बुसमा च्याट गर्थ्यौँ, थाहा छ तपाईँलाई?
निम्बज या हो या हो
निम्बुस अनि त्यो याहु होइन, अब स्काइपमा। त्यतिखेर सोसियल मिडिया त अम्मम्मै हो नि भन्थ्यो होला नि। अब अहिले हेर्नु त कहाँ हराइगयो नि टेक्नोलोजी, त्यस्तैको लाइफ हो नि। अब अहिले अलिक आयो।
होइन, मान्छे डेफिनेटली समयअनुसार अपग्रेड गर्नुपर्छ, त्यो चाहिँ गर्न पर्यो लङ लास्टिङ हुनको लागि।
हो, एकदम पऱ्यो। हजुर एकदम।
कि अर्को कुरा भनेको तपाईँ जहिले पनि डाउन टु अर्थ हुनु पऱ्यो कि होइन, मै हुँ भन्ने चाहिँ भएन।
हजुर हजुर
त्यो भयो भने चाहिँ दुइटा कुरा मिल्यो भने चाहिँ लङ लास्टिङ जान सकिन्छ होइन।
हजुर हजुर आउँछ आउँछ होइन, झन् हो हो।
डाउनफल त एक दिन आउने नै छ नि, सबैको आउँछ नि, एक दिन मेरो आउँछ, हजुरको आउँछ होइन, हाम्रो क्यामेरा पर्सनहरूको आउँछ होइन।
त्यही त, यो शरीर हो, शरीरमा रोगहरू आइरहेको छ होइन, त्यही
तपाईँलाई जतिजनाले हुर्काउनु भयो, जतिजनाले साथ दिनुभयो नि, त्यो एउटा तपाईँको एकदम बाल्यकालमा क्या, अर्ली एजमा उहाँहरूलाई तपाईँले एकदमै माया गर्नुहुँदो रहेछ। त्यो चाहिँ मैले प्रष्ट देखेँ कि
हो एकदम एकदमै म मिस गरेर हुन्छु। अब कतिपय त अब हुनुहुन्न नि संसारमा, कतिपय त होइन, अब समय परिस्थितिले कोहीसँग बस्यो, कतिपय हुनुहुन्न, कतिपय हुनुहुन्छ। अब खुसी हुनुहुन्छ प्रायः सबैजना, अब सँगैको सर्कलको साथीहरू हुनुहुन्छ होइन। अब जो जोसँग मैले समय व्यतीत गरेको थिएँ, कोही चाहिँ कन्ट्याक्टमा पनि हुनुहुन्न, अब कोही त्यही भनिसके रहनुहुन्न, कोही हुनुहुन्छ
तपाईँको भोगाई जस्तो अरूको भोगाई नहुन सक्ला होइन, तर आफ्नो दुःख त सबैकोमा हुन्छ।
नहुन सक्छ।
तपाईँले भोगेको जुन यात्रा छ नि, परिवारसँग पनि बस्नु पाउनु भएन, आफ्नै परिवार, तर परिवार चाहिँ तपाईँले बनाउनु भयो होइन।
हजुर हो अब हो एकदम परिवार मैले त जताततै बना, जहाँ जाँदाखेरि पनि आफ्नै घर।
अहिले जीवनलाई कसरी हेर्नुहुन्छ
जीवनलाई अहिले मेरो तर्फबाट त कसरी हेर्नु भन्नु भयो, एकदम अहिले त कस्तो छ भने अहिलेको समयमा चाहिँ अब भोलिको दिनमा चाहिँ कस्तो होला होइन, अहिलेको टाइममा त एउटा के भन्छ त्यो बगैँचा क्या रमाइलो, भोलिको दिनमा त्यो फुल रहन्छ कि रहँदैन होइन। अहिले चाहिँ एकदम रमाइलो लागिरहेछ।
है? किनभने
बगैँचामा जसो बस्दा कस्तो आनन्द आउँछ नि, जता जाँदा पनि फुलै फुल, यो पनि फुल, यो पनि रङ्गी चङ्गी फुल, रमाइलो लागिरहेछ। तर भोलिको दिनमा त्यो फुल हुन्छ हुँदैन, ओइलाएर झर्छ के हुन्छ होइन, ग्यारेन्टी चाहिँ छैन।
हो, लाइफ यही हो। किनभने आज चटाक चिटिक्क देख्नुहुन्छ, भोलि बुढेसकालले चौरी पनि पार्छ होइन, अनि रोग पनि लाग्छ, मृत्यु पनि हुन्छ।
देखि भोलि हुन्छ, त्यही लाग्छ के हुन्छ, किरा फट्याङ्ग्रा लागिहाल्छ।
ओहो, त्यसो भए जीवनलाई तपाईँले हेर्नु भएको जुन पर्सेप्सन छ नि, जुन दृष्टिकोण छ नि तपाईँको, एकदमै प्र्याक्टिकल रहेछ क्या तपाईँको।
हजुर
मैले याद गरेर आज तपाईँको बोल्ने शैली, कसैले चाहिँ गफमा ठुलो ठुलो दिन्छ होइन, तर तपाईँले प्र्याक्टिकल भोगेर एकदम प्र्याक्टिकल लाइफ सोच्नु हुँदो रहेछ क्या
हजुर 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 Thank you, यति भनिदिनु भयो।
है। होइन, जे कुरा हो त्यसलाई त हामीले भन्नै पर्ने हुन्छ, नभए त मान्छेले कतिले चाहिँ अब मिठो तरिकाले पनि भन्छ, उसले भोगेको पनि हुन्छ, मिठो तरिकाले पनि भन्छ, तर कति चाहिँ गफ दिन्छ क्या, लाइफ यो हो त्यो हो ह्यान ध्यान होइन, जब कि त्यो होइन क्या उसको लाइफको क्या, अरूको सुनेर भने हुन्छ।
होइन होइन होइन,
तपाईँले चाहिँ प्र्याक्टिकली देख्नु पनि भएको छ।
आफ्नै आफूले भोगेको नि त, आफूले भोगेको त भन्ने हो।
तर धेरैजनाले एक्सपेक्ट धेरै गर्नुहुन्छ नि, थाहा छ तपाईँलाई, आश गर्ने के होइन।
हजुर हो
अब मलाई केदार राई हुनु छ भन्छ क्या, केदार राई हुनु छ भन्नु राम्रो हो होइन, तर केदार राई कसरी भयो भन्ने कुरा पनि त उसले बुझ्नु पऱ्यो नि।
होइन नि, बुझ्नु पर्यो, बुझ्नु पर्यो।
के भन्न चाहनुहुन्छ जतिजना सब्सक्राइबर्स हुनुहुन्छ तपाईँको?
हो एकदम एकदम, हो एकदमै हुनुहुन्छ। मैले अब जस्तै अब धेरैजना हाम्रो भ्युवर्सहरू पनि हुनुहुन्छ, कतिपय साथी सर्कल पनि हुनुहुन्छ। अब तिमी तिमी नै बन्नु भनेर मैले पनि भनिरहेको हुन्छु कि तिमी तिमी नै हो, म म नै हो। अब तपाईँ जस्तो गर्नु छ, कसरी गर्ने, कसरी पुग्ने गर्ने भन्नुहुन्छ नि त। अब म सल्लाह सुझाव त्यही हो, म कसरी बन्ने नि, तिमी तिमी नै हो, तिमी आफ्नै तरिकाले पस्क होइन, तर मेहनत चाहिँ गर भन्छु सबैलाई। र अब सबैजना अब युट्युबमा आउन चाहनुहुन्छ होइन, मैले त एक्कासी आएको त होइन, मैले हरेक कुरा सिक्दै पनि आएँ, जान्दै आएँ, भोग्दै आएँ, पछि आएको कुरा हो।
होइन होइन,
त्यही भएर आफूले प्रिपेयर बनाऊ पहिला।
म यो क्षेत्रमा लाएर टिक्नु सक्छु कि सक्दिनँ, कतिसम्म दिन सक्छु निरन्तरता, त्यो दिनु पहिले प्रिपेयर हुनु अनि आफूले आफूले तरिकाले पस्किनु भनेर भन्छु।
नाइस, वेल सेड होइन। तपाईँबाट इन्सपायर हुनु राम्रो हो होइन, मबाट इन्सपायर हुनु राम्रो हो, म अरूबाट इन्सपायर हुनु पनि राम्रो, तर उसको स्ट्रगल पनि हामीले बुझ्नु जरुरत छ।
एकदम बुझ्नुपर्छ।
तपाईँको भ्युज देखेर, तपाईँको खुसी देखेर चाहिँ भएन, त्यो मजा आएन, त्यो चाहिँ मजा आएन।
देखेर मात्रै त्यही हो। अब भ्लग बनाउँछु सर, कसरी पो एडिट गर्ने हौ सर होइन, अब यस्तो यस्तो हुन्छ। अनि पहिला ती कुराहरू त पहिला सिकेर आऊ, बुझेर आऊ भनेर भन्छु कि सबैलाई नै।
कतिको सजिलो छ जस्तो लाग्छ भन्नु त, कि कतिको गाह्रो छ युट्युब सिन?
सजिलो पनि छ, गाह्रो पनि छ, दुइटै छ। अब पहिला सुरुमा गाह्रो भनौँ, गाह्रो यस अर्थमा कि अब यो चिजहरू जुन टेक्निकल कुराहरू छ त्यो सिक्नु अहिले आजको भोलि तुकुतु हुँदैन, अलिकति टाइम त्यसमा दिनुपर्छ, बुझ्नु पर्यो।
राइट।
अनि सजिलो चाहिँ यस अर्थमा लाग्छ कि मलाई, अब आफूले चाहेको सब्जेक्ट हो नि त, आफूले गर्नु खोजेको सब्जेक्ट हो, त्यतिकै पनि सजिलो लागिहाल्छ। जबरजस्ती अरूले गर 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 भनेको भए त गाह्रै हुन्थ्यो होला। आफ्नो मनदेखि गरेको कुरो सजिलै लाग्छ फेरि।
केदार सरलाई चाहिँ कसैले पनि जिन्दगीमा करकाप गरी गर्न केही कुराको लागि,
मतलब
कुनै कुराको लागि करकाप के हुन्छ नि, पैसा कमाउनु पऱ्यो, किनभने अब यो भ्लगिङ स्लगिङ त सेकेन्डरी पार्ट थियो नि तपाईँको त्यतिखेर त।
त्यो सुरुवाती दिनमा हुन्थ्यो, आफन्तहरूकोबाट हुन्थ्यो, विदेश जा भन्ने, विदेश जाऊ भन्ने त भनिरहेको हुन्थ्यो। तर त्यस्तरी क्लोजबाटै मलाई टर्चर दिने त थिएन नि त परिवार, त्यस्तरी अब हुन्छ नि कसैको जबरजस्तीले नै गर भन्ने त थिएन, तर भन्नु त भनिरहेको हुन्थ्यो। जस्तै अब धेरैजनाले नै अब विदेश जा भन्ने, अब एकजना हाम्रो अब मेरो बाजे पनि हुनुहुन्थ्यो, हजुरबुवा, उहाँ खस्नुभयो। हजुरबा पनि फेरि कान्छो हजुरबा, मेरो बोजूले पनि सेकेन्ड बिहे गर्नुभएको। हजुरबाले चाहिँ अब त्यही त हो, अब अलिक बुढाबुढी मान्छे, अब लङ लास्टिङ त्यति नजाने, अब अर्को देखेर गाडी सिक, गाडी चला होइन।
ए
अब त्यो गाडी त सोच्नै सक्ने थिएन म त्यतिखेरको त्यो फिल्म क्षेत्र होइन, त्यतिखेर म उसु जोइन गरिसकेको थिएँ, रुचि अर्कोतिर छ, अर्कोतिर कसरी गर्ने ए हुन्छ भने ट्रेनिङ पनि गरेँ, ड्राइभिङ गर्ने अब मनदेखि चाह हो त लास्टमा ट्रायलमा
फेल हुनुभयो। को तपाईँलाई चाहिँ नेपाली फिल्ममा यति लगाव रहेछ, हामीले अघिदेखि तपाईँको मुखबाट सुनिरहेको छौँ, को मन पर्थ्यो तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा?
ट्रायलमा पनि एकदम नि। पहिला सुरुमा त बाल्यकालमा त सबैले राजेश हमाललाई मन पराउने हो, किनभने त्यो त्यतिखेर ट्रेनै त्यस्तो होइन, त्यतिखेर त प्रायः सबैले को मन पर्थ्यो भन्दा राजेश हमाललाई भन्छ नै। राजेश हमाल चाहिँ खोइ कस्तो त्यो है, नाममै के लुकेको छ कि त्यो के मोहनी लागेको हो कि, अब फिल्म त अरूले पनि राम्रो राम्रो गरेकै छ, फिल्महरू त फेरि जसको हेर्दा पनि मन नै पर्थ्यो, फिल्म मन पर्थ्यो, श्रीकृष्ण श्रेष्ठको मन पर्थ्यो, भुवन केसीकै मन पर्थ्यो होइन, शिव श्रेष्ठकै मन पर्थ्यो, तर पनि हिरो को मन पर्छ भन्दा राजेश हमाल होइन। अनि हिरोइनमा को करिश्मा, यो कि यति उतापट्टि निरुता पनि राम्रै थियो, एक्टिङ राम्रै गर्थ्यो, गर्नुहुन्थ्यो सरी होइन, सबै राम्रै गर्नुहुन्थ्यो, तर पनि हिरोमा को मनपर्छ भन्दा राजेश हमाल, हिरोइनमा को भने करिश्मा। अनि त्यतिखेर अहिले त अब ट्रेन्डै चेन्ज भयो फेरि होइन, ट्रेन्ड चेन्ज हुँदै गयो, त्यस्तो हुन्थ्यो। अनि पछि पछि फिल्म क्षेत्र मन पराउनु थालिसकेपछि नयाँ नयाँ त अब धेरै नै आउनु।
त्यतिखेर तपाईँलाई हाम्रो राजेश सर एकदम मन पर्थ्यो। ओके, राजेन्द्र खड्की चाहिँ मन पर्दैन थियो, फाइट डायरेक्टर हुनु मन तपाईँलाई मन?
राजेन्द्र खड्की त अब फाइट डाइरेक्टर भन्ने थाहै थिएन त्यतिखेर त्यो बेला होइन, पछि फाइट डाइरेक्टर भनेर त पछि थाहा भएर, अनि पछि थाहा भएको नि त उहाँको फाइट डाइरेक्टर म गोपाल भुटानी भन्ने चाहिँ थाहा थियो, बरु बुढो मान्छे, उहाँले त सिकाउनु भएको रहेछ नि हाम्रो राजेन्द्र खड्की सरलाई चाहिँ।
अँ अँ हो हो हो, उहाँ त लेजेन्ड हो उहाँ पनि।
उहाँ अब भुटानबाट आएर बिचरा अब एउटा नागरिकताको आशामा होइन, उहाँको चाहिँ अब स्वर्गरोहण भयो, मर्ने बेलामा त दियो होला सायद होइन, त्यो धेरै के काम थियो, पहिल्यै दिएको भए अलिक उहाँलाई खुसी मिल्थ्यो कि आत्माले शान्ति पाउँथ्यो कि होइन। बिचरा त्यसरी नै अब नेपाली चलचित्र क्षेत्रले त्यत्रो योगदान गर्नुभयो, अब तर लास्टमा खासै चित्त बुझो तरिकाले उहाँको स्वर्गारोहण भएन, दुःखको कुरो होइन। गोपाल भुटानी थाहा थियो, अनि राजेन्द्र खड्की पछि थाहा भयो।
अनि अहिले चाहिँ तपाईँलाई म अब फिल्मतिर कुनै केही ट्राई गरौँ न भन्ने छ कि छैन अहिले? किन तपाईँको आफ्नो एउटा ठाउँ बनिसकेछ।
अब बिस्तारै अब ट्राई गरौँ भन्ने त छ अब होइन। अब अहिले यता पनि अब भ्युवर्सहरूले मन माया गरिरहनु भएको छ, यता चटक्कै माया मार्नु पनि भएन। अब एक दिन भिडियो आएन भने पनि क्वेसन आउँछ नि त, किन आएन कसरी आएन भन्ने आइरहन्छ। त्यस्तो धेरै माया पाइरहेको छु यो क्षेत्रमा पनि, त्यसले गर्दाखेरि अब यसलाई पनि निरन्तरता दिँदै व्याकरणमा अब गर्ने विचार छ बिस्तारै के हुन्छ।
एज अ फाइट डिरेक्टर कि केही
फाइट डिरेक्टर भन्दा पनि अरू केही अब होइन, अब भयो भने अब एक्टरै भए पनि साइड लिड साइड एक्टरहरू भएर पनि गर्नु मन छ।
ओके मन छ।
किनभने पहिल्यैदेखि एक्टिङको भूत चढेको मान्छे, एक्टिङ क्लासहरू पनि जोइन गरिहिँडेको पहिला मैले।
ए ओके,
अनि त्यसले गर्दाखेरि अब हेरौँ के हुन्छ बिस्तारै।
ल चाँडैभन्दा चाँडै हाम्रो केदार सरलाई देख्न पाऊँ फिल्ममा पनि होइन?
हजुर, thank you.
होइन होइन, किनभने अहिले तपाईँले एक्टिङ क्लासेस लिनुभयो, फाइट डिरेक्सन त तपाईँ गर्न नै सक्नुहुन्छ होइन?
अझै पनि अब यो मार्सल आर्ट र फाइट डिरेक्टरमा अलिक फरकै छ क्या, किनभने अब एक्सन सिक्ने हो, अब डिरेक्सन पाटो फरकै छ क्या। फेरि एक्सनमा पनि अब कसरी गर्ने, कसरी कस्तो के ट्याक्टिक लाउनुपर्छ, अब साँच्चीकै गेममा जस्तै हान्यो भने त भएन नि त नि, होइन।
ओके, भएन भएन, ओके
त्यसको टेक्निकल कुराहरू धेरै छ, मैले अलिअलि त जानेको छु तर प्रोपर थाहा छैन। अब समय मिल्यो भने तिनीहरू पनि सिकेर बिस्तारै।
गर्नु होला, किनभने चाहेको चिजलाई त्यो ट्राई गर्नुपर्छ।
अनि अब यस्तो फाइट चाहिँ अब चाहिँ अलिक सकिँदैन होला अब, अनि किनभने उमेरले पनि ढाड काटिसक्यो।
तर एक्टिङले चाहिँ गर्नु, एक्टिङ चाहिँ गर्नु मन छ।
एक्टिङ त अब सकिन्छ।
ओके, नाइस। अनि केदार राईको फ्यान्सहरूले यदि उहाँलाई चाहिँ विशेष गरी हेर्न चाहनुहुन्छ है फिल्म लाइनमा भने प्लिज कमेन्ट गर्नु होला होइन?
एकदम
होइन, डिमान्ड अनुसार त हो नि, तपाईँले राम्रो गरिराख्नु भएको छ, तपाईँको इच्छा छ, इच्छालाई एकचोटि ट्राई गरौँ भन्ने के फरक पर्छ र होइन?
हो, एकदम हजुर, एकदम
भ्लगिङ त त्यतिखेर पनि तपाईँको चलि नै रहन्छ नि।
चलिरहन्छ एकदम।
ओके, सो अहिले लाइफ सेटल डाउन देख्नुहुन्छ तपाईँको, राम्रो भयो नि त भ्लगिङले गर्दा।
हजुर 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 एकदम।
सबै क्रेडिट युट्युब सिनलाई दिनुहुन्छ?
युट्युब प्लस हाम्रो भ्युवर्सहरू सबैलाई, किनभने युट्युब मात्रै भएर पनि भएन, हाम्रो भ्युवर्स बिना भने पनि हुँदैन।
Viewers. Okay, nice nice. Okay, so भ्युवर्सहरूलाई पनि thank you भन्न चाहनुहुन्छ?
हाम्रो अब thank you so much सबैजनालाई।
ओके,
अनि अलिकति अब डर छ युट्युब कस्तो होला, के हुने हो पछि भविष्यमा होइन, अरू के आउला। अहिले त्यही माथि पनि फेरि अब युएसको त्यस्तो अब क्यालिफोर्निया जस्तो ठाउँमा त्यस्तो घटना घटिरहेको छ है, अब के हुन्छ, अब त्यो कसरी लाग्यो कि अब दुश्मन लाग्यो त्यो त पछि अब अनुसन्धान होला। त्यही त हो, भोलिको दिन के हुन्छ भन्ने कुरा छ।
ओके, सो अहिले जे छ त्यसमा तपाईँ चलिराख्नु भएको छ, सफलता पाइराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, भोलिको दिनमा केही कुरा अपग्रेड भयो भने त्यो अनुसार तपाईँ चल्नु पनि हुन्छ।
हजुर हजुर
अनि यो भनौँ न, तपाईँको लाखौँ सब्सक्राइबर्स छ नि त, उहाँहरूलाई पनि त ह्यान्डल गर्नु त सजिलो कुरा होइन नि।
हजुर होइन होइन हजुर
तपाईँले भिडियो त हाल्नुहुन्छ, जे बोल्ने भिडियोले बोल्ने हो, गाह्रो छ नि।
हो, गाह्रो छ। तपाईँको चाहिँ नि अब धेरै खालको भ्युवर्सहरू हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि सबैजनाको अब चित्त बुझाउन सकिँदैन, तैपनि प्रयास चाहिँ गरि नै रहन्छु म।
ओके, सो केही छ भ्युवर्सहरूलाई भन्नुपर्ने, स्पेसली तपाईँको भ्युवर्सहरूलाई?
अब thank you so much भन्छु, अहिले समयसम्म तपाईँले साथ दिइरहनु भएको छ, आगामी दिनमा पनि माया गर्नुहुनेछ। जतिजना हुनुहुन्छ अहिले हेट कमेन्ट गर्नुहुने उहाँले पनि बुझेर पछि माया गरिदिनु हुनुहुन्छ होला भन्ने आशा पनि गरेको छु।
सङ्घर्ष त तपाईँको जारी नै रहन्छ।
सङ्घर्ष त अब गरि नै रहनुपर्छ, किनभने बाँचुन्जेल त अब जसको पनि हुन्छ नै।
अब तपाईँको आफ्नो स्ट्रगल थियो होला परिवारको कन्टेक्समा पनि, तर पनि परिवार तपाईँले एक हिसाबले पाउनु पनि भयो होइन?
हजुर हजुर।
परिवार कस्तो खाले हुँदाखेरि चाहिँ भनौँ न एउटा बच्चालाई चाहिँ राम्रो शिक्षा दीक्षा मिल्ने रहेछ, परिवार कस्तो हुनुपर्छ त्यो केसमा चाहिँ?
परिवार भनेको आफ्नो परिवारप्रति नै वफादार हुनु पऱ्यो कि होइन, जे जस्तो परिस्थिति आए पनि अब कस्तो भनौँ, अब आफ्नै परिवारप्रति चाहिँ वफादार हुनु पऱ्यो, परिवारको लागि राम्रो हुनको लागि बुझिदिनु पऱ्यो। आफ्नो श्रीमान श्रीमती, छोरा छोरी, बुबा मम्मी होइन मात्रै नभएर फेरि समाज पनि छ, समाज यहाँ सामाजिक प्राणी भइसकेपछि समाज छ, समाजलाई पनि बुझ्नै पऱ्यो। परिवार परिवार मात्रै भएर पनि हुँदैन होइन, अब सामाजिक दायित्वहरू पनि हुन्छ। अब परिवार राम्रो हुनको लागि अब सबै कुरा राम्रो हुनु पऱ्यो, समाज पनि राम्रै त्यतिकै राम्रो हुनु पऱ्यो र त परिवार राम्रो पनि हुन्छ होइन। समाज बिना त हुँदै हुँदैन हामी, किन सामाजिक प्राणी भइसके पछाडि सामाजिक दायित्व बुझ्नु पऱ्यो, परिवारको दायित्व बुझ्नु पऱ्यो।
अर्को कन्टेक्स्ट के छ भने यो कति कुरामा लागु पनि हुन्छ। छोराछोरी राम्रो तब हुन्छ जब परिवारले उसलाई राम्रो गाइडेन्स दिन्छ होइन?
हजुर हो
त्यो कुरा त हामी स्वीकार्नु पनि पर्छ।
हजुर
कतिवटा कन्टेक्स्टमा जस्तो तपाईँको कन्टेक्स्ट लिउँ न, तपाईँले त्यो मौका पाउनु भएन, त्यो तपाईँको त्यो लक भएन होला, तर पनि तपाईँ बिग्रिनु भएन नि त।
त्यो चाहिँ अब कसरी लेखेर आएको हुन्छ भन्छ नि, सायद त्यही होला। अब नराम्रो बाटोतिर चाहिँ खासै लागिएन भनौँ न, लाग्ने मन पनि भएन मलाई, किनभने फेरि अब अलिकति सानैदेखि अब एउटा केही गर्छु भन्ने अब मन यो कलिलो मस्तिष्कमा बसेको थियो पहिलेबाटै, त्यसले गर्दा नि होला।
ओके।
अनि सङ्गत त्यस्तै त्यस्तै हुँदै गयो। अब सुरुमा सङ्गत कस्तो हुन्छ त्यस्तै त्यस्तै हुँदो रहेछ नि त मान्छेको। अब सुरुबाटै मैले सङ्गतहरू पनि राम्रो राम्रै मान्छे पाएँ, साथीहरू पनि सर्कल पनि अब त्यस्तो फटाहा साथीहरू पनि भएन मेरो।
ओके।
अब सानैबाट अलिकति यो फटाहा छ है भन्ने कुरो चाहिँ म पहिल्यैबाट थाहा हुन्थ्यो कि, त्यसले गर्दाखेरि त्यति साह्रो त्यो फटाहा साथीहरूसँग क्लोज पनि भइनँ म। हेलो हेलो हुन्थ्यो स्कुल लेभलदेखि नै, अलिकति छुच्चा खालको फटाहा जस्तो पनि म टाढा टाढै हुन्थेँ कि।
किनभने कतिजनाको परिवार हुँदैन, तर पनि हुर्काइ चाहिँ खतरा हुन्छ क्या, राम्रो हुन्छ क्या।
हजुर हजुर
एउटा राम्रो परिवारले शिक्षा दिएको, गाइड गरेको जस्तै हुन्छ कि कतिजनाको।
हजुर हो।
उहाँको परिवार चाहिँ हुँदैन, फेरि त्यो भोगाइ बुझेको मान्छे हो।
भोगाइ बुझेर एकदम। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यही त हो नि, कोही पो अब फ्यामिलीसँगै बसेको बच्चाहरू पनि अब धेरै नराम्रो कुलततिर लागेकोहरू पनि धेरै घटना छ होइन।
छ छ छ छ छ छ।
अब त कतिसम्म माया गर्ने हो सन्तानलाई, कुन टाइममा कति माया गर्ने भन्ने पनि हुँदो रहेछ कि। अब मेरो सन्तान मात्रै भनिरहेको भने नि त अब अघि नै, अब सामाजिक कुराहरू हुन्छन् त्यतातिर ध्यान दिने, अनि अब बच्चालाई पनि टाइम दिने होइन। अब बच्चालाई कति हदसम्म माया गर्ने भन्नेहरू हुँदो रहेछ कि।
हुन्छ हुन्छ।
त्यो त बहुत प्रायः बिग्रिएको भने धेरै माया भएर हो। र अर्को कुरो अब बच्चाहरूलाई समय नदिएर पनि हुनसक्छ, बाबुआमाको समय अब नदिएर होइन। अब हरेक कुरा हुन्छ, त्यसलाई अब गाइडलाइन्स, अब परिवार त छ, कोही अब परिवार कोही टाढा होला होइन, बच्चालाई अब के गर्दैछ कसो गर्दैछ, अब पैसा मात्रै दिएर पनि भएन नि त, त्यो नबुझेर नि होला।
यो चाहिँ राइट लाग्यो मलाई।
अँ
धेरैजना राम्रो परिवारको मान्छेहरूले के सोच्नुहुन्छ, मैले मेरो छोराछोरीको लागि सबै पुऱ्याइदिएको छु त होइन, पैसा दिइ नै रहेको छु, पढाइरहेको छु भनेर चाहिँ त्यो घमण्ड गर्नुहुन्छ क्या।
हो हो, त्यो मात्रै हुँदैन हो।
तर उहाँहरूले आफ्नो समय चाहिँ दिनु राख्नु भएको छैन क्या
हो, बच्चालाई खासमा बोर्डर्समा राख्ने नै होइन, होस्टेलमा राख्ने नै होइन कि बच्चाहरूलाई।
है।
किनभने अब बाउआमासँगै भयो भने अब आफूले कन्ट्रोल गरेर आफूले भनेको पनि टेर्छ नि त। अब यसो नगर्नु है, उसो गर्नुपर्छ यस्तो भने सानैदेखि सिकाउँदै गएपछि उसको मस्तिष्कमा त्यो पर्छ। अब बाउआमाको माया पाउँछ सँगै बसेपछि, अनि कति हदसम्म दिने माया त्यो पनि हुन्छ। पैसा मात्रै सबै चिज त होइन।
राइट राइट राइट,
अब पैसा छ बोरसमा राखिदिन्छु भने बोरसमा राखिरहेको हुन्छ बच्चाहरू अलिकति।
त्यो एट्याचमेन्टै हुँदैन नि।
त्यहाँ त अब एट्याचमेन्ट हुँदैन। अब साथी त्यस्तै हुन्छ, कोही कस्तो साथीसँग अब सानोमा पो ठिकै छ, अब अलिकति बढ्दै गएपछि त त्यस्तै त्यस्तै साथी भेट हुन्छ नि त। अब मन मस्तिष्कमा हरेक कुरा खेल्न थाल्छ होइन।
राइट राइट राइट। तपाईँले भने जस्तै पैसा मात्र होइन, फ्यामिली सेन्टिमेन्ट्स र फ्यामिली एट्याचमेन्ट हुनुपर्छ होइन।
हो, एकदमै जरुरी हुँदैन।
मैले यो पुऱ्याइदिएँ त्यो पुऱ्याइदिएँ भन्नु हुँदैन। त्यो बच्चाले पनि के सोध्छ भने पछि गएर, हो पुऱ्याउनु त सबै पुरा हो, तर बाउ र आमाको माया त मैले पाएन होइन। त्यहाँबाट पनि बिग्रिन सुरु हुन्छ नि, किन अरूको बाउ आमाको माया उसले अरूमा देखिरहेको हुन्छ क्या।
हो हो, अनि कि त अब मेरो जस्तै कि त टाढै हुनु पऱ्यो, बाउआमा त छ तर नभएको जस्तो हुन्छ नि त,
तर मैले भने सबैजना केदार राई जस्तो हुनु पनि सक्दैन होइन, किनभने केदार राईले त्यो भोगाई र त्यो प्र्याक्टिकल लाइफलाई सानोमै बुझिसकेको थियो क्या।
हुँदैन। हो हो, एकदम। मैले पछि पछि अब अलिकति कस्तो हुन्छ भने हरेक कुराहरू स्कुलमा मात्रै सिकिँदैन कि, जीवनको भोगाइले धेरै कुरो सिकाउँदो रहेछ कि। अब देखिन्छ, घटना देखिन्छ, त्यो घटनाहरू पनि सिकिन्छ होइन। समाजमा धेरै घटनाहरू घटेर हुन्छ नि त, त्यहाँबाट पनि धेरै कुरा सिकिँदो रहेछ। अनि जान्दै गइन्छ नि त, यस्तो यस्तो भनेर बुझ्दै गइन्छ, बिस्तारै बिस्तारै बुझ्दै गइन्छ।
राइट।
अब हुन त अब सिक्दै सिक्दा सिक्दै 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 अब यो जीवन अन्त्य हुने हो। धेरै कुरा सिक्नु बाँकी छ, अझै सिक्नुपर्छ। सिक्ने क्रम त अब बाँचुन्जेल नै हो।
मैले यति सिकिसकेँ अब मलाई पुग्यो भन्यो भने त्यो एन्ड हो सर, त्यो एन्ड हो, त्यो लाइफको एन्ड हो, त्यो फेलियर हो।
कहाँ त्यो त हुँदै हुँदैन। हो, एकदम।
हरेक मोमेन्टमा तपाईँले अघि भने जस्तै त हो नि, निम्बस, याहु होइन, स्काइप थियो, अपग्रेड भयो नि त।
हो हो हो, अनि त्यो सिकेर अब अहिले त्यो काम
अपग्रेड भएपछि तपाईँ पनि अपग्रेड हुनुभयो यहाँ।
हो, त्यसले त्यो काम लाग्छ त, अहिले लाग्दैन नि। अब अहिले त अब वाट्सएप चलाउन जानै पऱ्यो, अब मेसेन्जर यसपछि के आउँछ होला फेरि होइन।
अहिले अब जे छ त्यससँग एडप्ट हुनु पऱ्यो। लर्निङ प्रोसेस कहिले पनि सकिँदैन सर।
पऱ्यो। हो हो, एकदम एकदम। सिकेँ। तपाईँ चाहिँ नि अब हिजो अब क्यामेरै त अब होइन, यो क्यामेरा सोचेकै थिएन यस्तो हुन्छ भनेर, यत्रो क्यामेराले यस्तो खतरा खिच्छ भनेर होइन, अनि कल्पना गरेको थियौँ त थिएनौँ नि।
कसले सोचेको थिएन। पहिला पहिला ठुलो क्यामेरा हुनुपर्छ है खतरा खिच्नको लागि भन्थ्यो, अहिले त सानो क्यामेराले खतरा खिच्छ।
भोलि एकदम हो नि, खतरा खिच्छ नि।
ओके,
सिक्थ्यो। अब त्यो क्यामेरा पनि कस्तो टेक्नोलोजीमा बन्छ होइन, त्यो पनि त सिक्नै पऱ्यो फेरि। नयाँ क्यामेरा आएपछि त्यो बारेमा अलिकति ज्ञान लिनै पऱ्यो फेरि, सिक्नै पऱ्यो होइन।
नभए त पुरानो भइन्छ। हजुर होइन, मान्छे बुढो भयो पनि लर्निङ प्रोसेस भयो भने त्यो तपाईँको मेन्टालिटी चाहिँ अलिक यङ भइरहन्छ क्या।
हो नि। यो हुन्छ हुन्छ एकदम।
अनि तपाईँ अपग्रेड पनि हुन सक्छ, तपाईँले लङ लास्टिङ जान तपाईँलाई सजिलो पनि हुन्छ।
हजुर, एकदम।
अब सरलाई म अर्को टपिकतिर लान चाहन्छु होइन।
हजुर, एकदम।
हामी समाजको कुरा पनि गऱ्यौँ, तपाईँको फ्यामिलीको कुरा पनि गऱ्यौँ, तपाईँको लाइफको भोगाइको कुरा पनि गऱ्यौँ।
अब मेन कुरा भनेको हाम्रो देश बनिने भनेको पोलिटिकल कुराले हो।
एकदम
पोलिटिकल स्टेबिलिटी छैन भने गयो क्या हाम्रो देश।
हजुर
र हाम्रो देश अहिले सबैलाई थाहा छ, एउटा बच्चा बच्चालाई थाहा होला हाम्रो देशको स्थिति राम्रो छैन है भन्ने सबैलाई फिल भइसक्यो क्या।
हो एकदम।
तपाईँले हाम्रो अहिले देशको करेन्ट सिनेरियो हेर्दाखेरि हाम्रो पोलिटिकल लिडर्सहरू जतिजना हुनुहुन्छ, अग्रज भनौँ न, अग्रज पोलिटिकल लिडर्सहरू, उहाँहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब हेर्नु त के सबैले हेरिराखेकै हो पहिलाको पुरानो त होइन, अब मैले भन्न जरुरी छैन। अब जति हेरे पनि त्यही रहेछ। आश त धेरै गरेका थियौँ, धेरै वर्ष अगाडिदेखि नै गरेका थियौँ के गर्छ के गर्छ कि भनेर सबै होइन राजनीतिज्ञहरूले, तर खासै केही देखिएन। अब जब ठ्याक्कै माथि पुगिसके पछाडि सबै त्यही रहेछ क्या। हुन त मलाई राजनीति पुरै डिपमा थाहा छैन, म खासै इन्ट्रेस्ट दिने मान्छे पनि होइन, मेरो लाटा सोचाइले सोच्छु म होइन। त्यसले गर्दाखेरि अब पोलिटिकल चाहिँ अब नयाँ पुस्ताले नै, नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै हुन्थ्यो भन्ने नै हो मलाई पनि बिच लाग्छ मलाई। अब पुरानोहरूको त्यो अब बानी नै बसिसक्यो होला कि नयाँ गर्छु भन्ने नै आउँदैन होला सायद मस्तिष्कमा जस्तो लागिसक्यो मलाई त होइन। त्यही अब निम्बु चलाउने मान्छेले अझै निम्बु चलाउनु पर्थ्यो, कता निम्बु चाहिँ चल्दैन भने यस्तै त हो क्या त्यो। कहाँ छ यो मेसेन्जर, कहाँ वाट्सएप भनेर त्यो खोजी नै गर्दैन जस्तो लाग्यो क्या, त्यस्तो मनस्थिति छ जस्तो लाग्यो।
हो
किनभने खोइ केही गर्दैन। अनि अहिले चाहिँ अब नयाँ पुस्तामा चाहिँ अब आउँदै हुनुहुन्छ, आशा पनि लागिरहेछ अब चाहिँ के हुन्छ कि भनेर।
है, ओके।
जस्तै अब हाम्रो बालेन शाह होइन, मलाई एकदमै अहिलेको जेनेरेसनमा मन परेको बालेन शाह हो। अन्त धरानपट्टि अब हाम्रो हर्क साम्पाङ त हाम्रै अब छिमेकी गाउँकै हुनुहुन्छ, उहाँ भयो। अब मलाई चाहिँ अझै पनि कन्सेप्ट चाहिँ बालेन शाहकै मनपर्छ, किनभने अब हुन त राम्रो त हर्क साम्पाङज्यूले पनि गराउनु, श्रमदान गरेर श्रमदान लास्टमा गर्ने त जनता नै गएर गरिरहेछ। अब त्यो हामीले त्यो त्यत्रो गरिरहँदाखेरि त्यो अब हामीले दिएको कर चाहिँ कहाँ युज हुन्छ होइन, होइन अलिकति यताको पनि त बजेट त युज गर्नु पऱ्यो नि। अनि त्यो लास्टमा त्यो अब कर चाहिँ तिरिराख्ने, फेरि आफैले नै श्रम गरिरहने भने त अलिक ऊ जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो विचार हो, अब सबैको सँग मिल्नुपर्छ भन्ने छैन, मेरो चाहिँ लाटा सोचाइले त्यो हो। किनभने अब हामीले प्रत्येक सामान खरिद गर्दा प्रत्येक पटक के गरिन्छ त्यो हामीले कर बुझाइराखेको हुन्छौँ नि त, त्यसको पनि सदुपयोग हुनु पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ। जस्तै हाम्रो अब बालेन शाहले चाहिँ अब श्रमदान नगराइ पनि अब काठमाडौँमा राम्रो राम्रो काम गराउनु भएको छ नि त, श्रम पनि हुनुपर्छ, सँगसँगै हाम्रो करको पनि सदुपयोग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यस्तै गर्दै गयो भने अब सम्भावना भएको चाहिँ हाम्रो त्यो बालेन शाह पछि राजनीतिमा आउनुभयो भने है, अब स्वतन्त्रबाट आउनुभएको उहाँहरू होइन, अब पछि एउटा हाम्रो हर्क साम्पाङ होइन, हाम्रै दाजुभाइहरू हुनुहुन्छ उहाँहरू, म चाहिँ त्यही जस्तो लाग्छ।
भनौँ मेन स्ट्रिम पोलिटिक्समा, किनभने अहिले जुन सिस्टम छ मल्टी पार्टी हाम्रो सिस्टम भनौँ न, त्यो सिस्टममा उहाँहरूले पनि पार्टी हिसाबले आउनुभयो भने चाहिँ जस तपाईँले बालेन शाह र हर्क साम्पाङ दुवैको फ्युचर राम्रो देख्नुहुन्छ।
हजुर
ओके,
मलाई चाहिँ अझै पनि राम्रो चाहिँ बालेन शाह नै अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँको काम गराइहरू हेर्दाखेरि होइन, उहाँ अब साइलेन्टली काम गराउनु भएको छ नि त मजाले।
बालेन शाह, ओके ओके।
अब भिजन उहाँको छ, अब हुनु त अब धेरै कुराहरू ज्ञान छ उहाँलाई पनि बालेन शाह होइन,
उहाँले हो हल्ला नगरी नै काम गर्नुहुन्छ।
कला हो हल्ला नगरिकन अब जस करको पनि सदुपयोग भइरहेछ नि त अहिले चाहिँ काठमाडौँमा चाहिँ।
ओके। हर्क साम्पाङको चाहिँ के कुरा चाहिँ तपाईँलाई अलिकति चित्त नबुझेको भन्न मिल्छ भने?
हाम्रो त हाम्रै दाजुभाइहरू हो होइन, फेरि गर्ला होइन, त्यो मन नदुखाउनु, त्यो सबैले फिल गरेकै कुरा हो।
हो, फेरि भोलि राई समाजले फेरि तपाईँलाई गाली गर्ला होइन।
अलिकति धेरै अलिक बोलिदिनु हो कि जस्तो लाग्छ कि फिल हुन्छ मलाई चाहिँ पर्सनल्ली होइन।
काम चाहिँ गरिराख्नु भएको छ तर
गरिरहनु ठिक छ, एकदम राम्रो त्यो काम गराउनु भएको छ, जुन गराउनु भएको छ त्यो एकदम राम्रो छ, तर कतिसम्म ठिक्क अलिकति लिमिटमा बोलेर त्यसरी नै अझै काम गर्नुभयो भने अलिक सहज होला, सहज मतलब राम्रो होला।
राम्रो होला। तर पोटेन्सियल त म दुवैमा देख्छु, बालेन शाहको पनि राम्रो छ, हर्क साम्पाङको पनि राम्रो छ।
हो एकदम। हो
अब अलिकति तपाईँले छान्दाखेरि बालेन शाहलाई
होइन, अलिकति चाहिँ कस्तो छ भने हाम्रो हर्क साम्पाङको एउटा ऊ चाहिँ एउटा लिडरमा हुनुपर्ने चाहिँ छ, किनभने अब बनाउने विकल्पै त्यही देख्नुभयो होला। किनभने अब यो एउटा काम गर्नको लागि त्यसलाई पनि सोधिरहनुपर्छ, त्यसलाई नै सोधिरहनुपर्छ, सोधी सोधी हो त अब त्यो त्यसले नगर भन्ला काम भन्ने त कहिले ए मै हो त्यो मैले चिताएपछि गर्नै पर्छ भन्ने एउटा चाहिँ मलाई राम्रै लागिरहेको छ, किनभने त्यसरी नै काम बन्ने हो होइन।
हो
अब तपाईँले अब सल्लाह लिनुभयो भने सोध्दै गयो भने अर्कोले के भन्ला अर्कोले के भन्ला नगरमा त्यो काम त थादी भएको भएकै हुन्छ नि त। तर उहाँले चाहिँ मैले भनेकै हुनुपर्छ, म लिडर हो, यो काम चाहिँ जसरी गर्नै पर्छ भनेर गराउनु भएको छ, त्यो चाहिँ त्यो पनि राम्रै छ, किनभने
त्यो चाहिँ राम्रो पक्ष हो, किनभने भोलि भोलि केही नराम्रो घटना घट्यो भने दोष उहाँकै हो, राम्रो भयो भने उहाँलाई त्यो चाहिँ ठिक छ।
उहाँकै हो अनि उहाँ नै जान्छ। किनभने नि त्यति हुनुपर्ने रहेछ क्या अब। किनभने हाम्रो पार्टीहरू त्यही त नि, सबैले मिलिरहेछ है, मिलिमिली गरिरहेछ, न मिल्दै मिल्दैनन् होइन, सबैले खानु खोजिरहेछ, त्यो काम बन्दैन कहिले पनि। त्यो जस्तो लाग्यो मलाई चाहिँ।
अहिले त सबै मिलिजुली त हो नि। अहिले जतिजना हाम्रो पोलिटिसियन्सहरू हुनुहुन्छ अग्रज है, फेरि सब मिलिजुली नै छन्।
एकदम हजुर,
अब केही सिस्टमहरू चेन्ज भयो भने डेफिनेटली राम्रो हुन्छ।
एकदमै।
सो तपाईँलाई अहिले युवा लिडर्सहरूमा चाहिँ अलिकति बढी चाहिँ बालेन शाहमा आश छ।
आशा
जस उहाँहरू चाहिँ नेपाली राजनीतिमा अझै फ्युचरमा स्ट्रङली आइदिनु भयो भने चाहिँ राम्रो हुन्छ देश।
आइदिनु भयो भने उहाँ सँगसँगै उहाँ जस्तै अरू पनि आउनु पऱ्यो फेरि, किनभने अब यो बहुमत छ कि अरूले पेलिहाल्दो रहेछ क्या, गर्नै दिँदैन रहेछ।
हो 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 राइट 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 हो।
किनभने धेरैजना त्यस्तै त्यस्तै भयो भने चाहिँ अब अलिकति अरूले पनि पेल्न सक्दैन नि त होइन। उहाँ जस्तै अरू नयाँ पुस्ता अझै आउनुपर्छ उहाँको पछि पछि।
तपाईँलाई पुरानो राजनीतिज्ञहरू मन पर्दैन? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड,
मैले सुरुमा अलिकति आश गरेको चाहिँ प्रचण्ड थियो होइन, अब त्यत्रो अब जनयुद्ध गरेर आयो अनि प्रचण्डप्रति थियो, तर त्यो पनि घर आएपछि केही समय पछाडि, किनभने अब माथि पुगिसके पछाडि खै हुन त अब एउटा एउटा राजनीति धेरै हुन्छ अब हाम्रो नेपालमा, त्यही त हो नि, अब रिमोटले चलाए भन्छन्, रिमोटले चलिरह भन्छन्, त्यस्ता कुरा अब बाध्यताहरू होलान् अब होइन।
रिमोटले बुझिसकेँ मैले।
अब बिचरा उहाँले पनि अब छोरा गुमाउनु भयो, के अब रहस्य होला कि त्यसमा पनि होइन, त्यस्तो त्यस्तो धेरै हुन्छ नि त राजनीतिमा। अब हामीले बुझिँदैन, हामी सोझो सादालाई तल तलकोलाई माथि माथि के के हुन्छ त्यो एउटा बाध्यता होला, तर पनि गरेको भए हुन्थ्यो नि होइन। जब एउटा हाम्रो मेयरजीले त त्यत्रो गर्नु सक्नुभयो भने अब प्रधानमन्त्री भनेको त अनि सानो कुरो त होइन नि होइन।
होइन होइन, जुनै पनि प्रधानमन्त्रीले गर्न सक्छ चाह्यो भने।
अब अनि हाम्रो प्रधानमन्त्रीले नगर्नु सकेको काम बालेन शाहले गरेर देखाइरहेछ होइन।
यहाँ
हाम्रो बालेन शाह पछि नै होला सबैले थाहा पाएको कुरो यो त यति यस्तो काम गर्नु सक्दो रहेछ है मेयरले पनि भनेर थाहा पाएको धेरैले यसैपटक होला, कसैले सोचेको पनि थिएन होला यतिसम्म काम गर्नु सक्दो रहेछ भनेर, यतिसम्म पावर हुँदो रहेछ भनेर।
हो हो हो
भनेपछि त प्रधानमन्त्री त अब कुरै छैन, अब त्यो मनको कुरा हो आफ्नो।
है। अनि मेयरहरू त आफ्नो स्थानीय निकायको चाहिँ राजै हो नि खास होइन।
अनि
त्यो त तपाईँले भने जस्तो बालेन शाहले चाहिँ त्यो एउटा मेसेज दियो।
दियो दियो सबैले।
अहिले सानो गौचरणमा फुटबल ग्राउन्ड बन्दैछ होइन, उहाँहरूले एनाउन्समेन्ट मात्र होइन, अहिले काम पनि भइसक्यो क्या, काम हुँदैछ अब ऱ्यापिड वेमा होइन।
हजुर, हो हो, ए हजुर हजुर, हो हो।
काठमाडौँ महानगरपालिकाको काम यति ऱ्यापिड हुँदैछ। I think केन्द्रले गर्नुपर्ने कुरा महानगरपालिकाले गरेर देखाइसक्यो होइन।
अनि स्थानीय स्थानीय सरकारले गर्दैछ।
सो तपाईँले भने जस्तै एउटा स्थानीय निकायले गर्न सक्छ भने केन्द्रले त डेफिनेटली गर्न सक्छ चाह्यो भने।
हो त्यही हो, जोसुकै जो कुर्सीमा पुगे पनि निस्वार्थ भावनाले काम गर्नु पऱ्यो कि, निस्वार्थ भावनाले काम गऱ्यो भने सम्भव छ, असम्भव भनेको छैन, सम्भव छ, भएन।
छ, रिमोटले चल्नु भएन।
र आफूलाई
अब यत्रो त योगदान दिएपछि त कि गर्नु कि मर्नु क्या, त्यो चाहिँ हुनुपर्छ क्या।
हो त्यही त, किनभने भोलि इतिहासमा नाम त हुन्छ नि त, मरे पनि गरे पनि होइन।
त्यही त हो नि, देशको लागि गर्दै थिएँ, कसैले मलाई गर्न दिएन या यो सिचुएसनले गर्दाखेरि मेरो होइन ज्यान गयो, त्यो त देखिन्छ नि त।
अनि थियो गयो हो नि।
अब यो सिचुएसनमा आइरहेछ तर पनि कतिजना मऱ्यो नि त, कति हजार मऱ्यो होइन, यत्रो चेन्ज आयो, 17,000 होइन चेन्ज आयो होइन देशमा चेन्ज आएपछि लास्टमा आएर उहाँहरूले नै रिमोटको हिसाबले चलिरहेको जस्तो देखिरहेको छ कि।
ए लगभग 15-16 हजार, ए 17 हजुर आयो नि। हो होइन, अब अलिअलि प्रचण्डलाई अलिकति धन्यवाद त दिनैपर्छ, किनभने अब यत्रो हामीले बोल्न दिए, स्वतन्त्रता आएको होइन, उहाँको कारणले नै हो धेरै कुराहरू आएको छ, नआएको भन्दिनँ, तर पनि अझै पनि गर्नुपर्ने कुरा चाहिँ अलिक गर्नु सक्नु भएन के भन्ने चाहिँ हो, किनभने उहाँले गर्दा नै अब होइन अब धेरै कुराहरू त चेन्ज भएको छ नि त।
ओके, हो, उहाँलाई साथ दिने फेरि जनता नै हो, त्यो कुरा पनि बिर्सिनु भएन हामीले।
हो भएन हो नि।
अनि आज जस तपाईँसँग थोरै धेरै भए पनि पोलिटिकल कुरा पनि भयो होइन। आई थिङ्क तपाईँको पडकास्ट इन्टरभ्यूको कन्टेक्समा पनि नयाँ कुरा नै हो जस्तो लाग्छ।
हजुर, नयाँ हो यसपालि एकदम मजा आयो मलाई त।
यो पडकास्ट त तपाईँको पहिलो जस्तो लाग्छ मलाई।
पोडकास्ट त पहिलो नै हो, किनभने होइन त बोलाउनु त बोलेर आउँथ्यो, म गाउँतिर हुन्छु।
पडकास्ट पहिलो।
अब अर्को कुरो टाइममा होइन, अब टाढो बाहिर बसिसके पछाडि अनि पहिलो हो, पहिलो नै एकदम राम्रो रमाइलो भयो।
समय पनि तपाईँले दिनुभयो, यति राम्रो हुन्छ नि, आनन्दपूर्वक तपाईँले कुरा राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाक्क अचारबाट यो गिफ्ट ह्याम्पर, यो राम्रो राम्रो अचारहरू छ, खानु होला।
हजुर,
अनि पछि
ए हस्, thank you. घरको ट्वाक्क अचारलाई धेरै धेरै धन्यवाद।
अचारलाई ओके।
कहाँ छ यसको लोकेसन?
लोकेसन घरबाटै हो सर, यो घरबाटै हो, ललितपुरमा छ।
ए ए हजुर,
पछि मन पऱ्यो भने you can order, number पनि त्यहीँ छ।
ओके, हाम्रो भ्युवर्सहरूको लागि पनि स्क्रिनमा नम्बर राखिदिनु होला, यहाँ त देखिँदैन होला क्यामेराले,
अनि तपाईँले पछि मन पऱ्यो, पछि तपाईँलाई मन पऱ्यो भने तपाईँको भ्लग्सहरूबाट पुस गरिदिनु न है।
ए हेर्नु सक्नुहुन्छ। एकदम हजुर। अनि
तपाईँलाई धेरै धेरै धन्यवाद फर्स्ट अफ अल है। I hope आजको यो पडकास्ट तपाईँलाई पनि राम्रो लाग्यो।
तपाईँलाई धेरै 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 धन्यवाद यहाँसम्म बोलाइदिनु भयो होइन। हुन त म सोचिरहेको थिएँ कि म सोचिरहेको हुन्छु कि म यहाँसम्म आइपुग्ने अझै बेला भएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। म त्यो स्थानमा चाहिँ पुगेको छुइनँ जस्तो लाग्थ्यो, तर पनि बोलाइदिनु भयो होइन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि लास्टमा एउटा क्वेसन मलाई लागिरहेको थियो अघिदेखि नै, अस्तिदेखि नै सोधौँ सोधौँ लागेको थियो मलाई। यो तपाईँ PYL podcast छ नि त, पढेर त यो PYLको अर्थ चाहिँ प्रायः हाम्रो भ्युवर्सलाई पनि कतिपयलाई थाहा छैन होला कि, त्यो सर्टकट के होला, फुल फर्म भनेर सोध्नु मन लागिरहेको थियो कि,
सोध्नु मन थियो तपाईँलाई। पहिला चाहिँ यस्तो थियो सर, पहिला चाहिँ धेरैलाई थाहा थिएन होइन, अहिले चाहिँ धेरैले थाहा भइसक्यो।
थाहा थिएन।
किनभने अब तपाईँ चाहिँ काम व्यस्तताले गर्दाखेरि अहिले तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, हामीले चाहिँ तपाईँलाई हेरिरहेको छौँ होइन।
हो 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 हजुर
अनि अहिले जतिले हामीले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ पासाङ योन्जन लामा मेरै नाम हो क्या त्यो, पासाङ योन्जन लामा नै हो।
हो। ए तपाईँको नामबाट, ए
पहिला चाहिँ PYL so थियो, अहिले PYL podcast होइन। अहिले चाहिँ प्रायः जसो 80%लाई जो मेरो रेगुलर भ्युवर हुनुहुन्छ पासाङ योन्जन लामा भनेर थाहा भइसक्यो।
ए मलाई चाहिँ यही सोध्नु मन लागिरहेको थियो कि, अनि यति नजाने पनि यति धेरै मिठो मिठो कुरा गरियो।
ए PYL भनेको।
रमाइलो।
पहिला पहिला मैले यो PYL podcast PYL राख्ने कारण चाहिँ मैले हामी नेपाल वनमा हुँदाखेरि अनि एउटा नाममै सो राखौँ न भन्दाखेरि यो निस्केको हो।
ए ए
त्यतिखेर चाहिँ हामीले कसैले अब मेरो त्यस्तो हैसियत भएको पनि थिएन त्यो बेला, अहिले पनि छ जस्तो लाग्दैन होइन।
हो
आफ्नै नामको सो त एकदम खतरा मान्छेले मात्रै राख्छ नि त होइन।
हो एकदम
अनि कसैले मलाई सोधिहाल्यो भने म त्यतिखेर चाहिँ पोटेन्सियल यङ लिडर्स भन्छु भन्थेँ क्या मैले त्यतिखेर, दुईवटा मैले त्यतिखेर त्यस्तो सोच्थेँ।
हो, दुइटै अर्थ एकदम
तर भगवान् कृपाले, दर्शकको कृपाले राम्रो भइरहेछ, त्यही हो।
हजुर एकदम राम्रो भइरहेछ, अझै राम्रो होस्, शुभकामना मेरो पनि होइन।
Thank you sir.
अब पछि पछि नेक्स्ट टाइम फेरि आइहालिएछ, मौका मिलेछ भने अझै चाहिँ मिलियन सब्सक्राइबर क्रस भएको बेला आउन पाऊँ
मिल्छ मिल्छ सर, किन नमिल्नु, डेफिनेटली हो। सब्सक्राइबर मिलियन पुगेपछि यहीँ आउनुपर्छ है सर फेरि।
एकदम।
Thank you so much sir, thank you thank you thank you.
हस् हस्, धन्यवाद तपाईँलाई।